नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नागरिकको सेवामा स्थानीय सरकार कति गम्भीर छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। नागरिकको सबभन्दा नजिकको सरकार भनेकै स्थानीय सरकारलाई लिइन्छ र नागरिकको सबभन्दा बढी गुनासो आउने र गुनासोको सामना गर्नुपर्ने ठाउँ पनि स्थानीय सरकार नै हो। सबभन्दा बढी गुनासो आउने भनेको स्थानीय सरकारले हामीलाई दुःख दियो, लाइन बस्नुपर्छ, समय अनुसारको प्रविधि प्रयोग भएन, त्यसकारण हार्ड कपी बोकेर अफिसमै धाउनुपर्ने र अफिसमा धाउँदाखेरि सम्बन्धित शाखामा अधिकारी नभेटिने अनि अधिकारी भेटिहाल्यो भने पनि भोलि आऊ पर्सि आऊ भनेर महिनौ र वर्षौँ पनि धाउनुपर्ने कतिपयको गुनासो रहेको छ। के गणतन्त्रमा पनि यस्तो हुन्छ र लोकतन्त्रमा पनि यस्तो हुन्छ र? हामी लोकतन्त्र दिवस मनाइरहेका छौँ। नागरिकको सेवाको लागि सहज होस् भनेर 753वटा स्थानीय सरकार बनिरहँदा अब यो सेवा ग्राहीको गुनासो नआउने गरी नागरिकको सेवामा चाहिँ चुस्तता आउन यो केन्द्र सरकारदेखि प्रदेश सरकारलाई जुन टाउको दुखाइ भएको छ यसको समाधान चाहिँ कसरी खोजिरहेको छ, आज हामी यो सन्दर्भमा जान्ने प्रयास गर्नेछौँ र यसको लागि हामीले ललितपुर महानगरपालिकालाई रोजेका छौँ। ललितपुर महानगरपालिका यस्तो महानगर हो जो यो विश्व सम्पदा सूचीमा पनि रहेको छ र विश्वको कलात्मक सहरको सूचीमा परेको सहर पनि ललितपुर हो। हामीसँग ललितपुर महानगरपालिकाका दुईजना अधिकारीहरू आज हामीसँग हुनुहुन्छ। हामीसँग ललितपुर महानगरपालिकाका निर्देशक खगेन्द्र ओस्ती, जो कानुन महाशाखाका प्रमुख हुनुहुन्छ, र यसै गरी ललितपुर महानगरपालिकाका डिभिजन इन्जिनियर श्रीकुमार महर्जन आज हामीसँग हुनुहुन्छ। उहाँ सहरी विकास योजना महाशाखा र सम्पदा संरक्षण केन्द्रको प्रमुख पनि हुनुहुन्छ। यो सहर बस्न लायक छ या हेर्न लायक छ, यो स्मार्ट सिटीको रूपमा कति देखिन्छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
यो ललितपुर महानगरपालिका खासमा चाहिँ यो बस्न लायक महानगर हो कि हेर्न लायक र घुम्नको लागि मात्रै हो महानगर?
यो हाम्रो ललितपुर महानगरपालिका बस्न लायकको पनि महानगरपालिका हो, हेर्न लायकको महानगरपालिका पनि हो, घुम्न लायकको पनि महानगरपालिका हो। हामीसँग घुमेर हेर्दाखेरि देखिने, हामीले महसुस गर्न सकिने धेरै सम्पदाका हाम्रा संरचनाहरू छन्। मन्दिर, देवी देवालय, शिवालय होइन, पाती पौवा, सानादेखि ठुलासम्मका विहारहरू, यी सबै हामीले हेर्न लायकका र अब हामीले अनुभव गर्न लायकका कलात्मक ललित कलाले सज्जित होइन।
बिहारहरू
ललित कला भन्दा हामी तिनवटा कलालाई हामी सम्झिन्छौँ। यो ढुङ्गामा कुदेको कला, काष्ठकला अनि यो फलाम ताम्रपत्रहरू, त्यस्तो कुरा हुन्छ। साथसाथमा हाम्रो चित्रकला पनि छन्। चित्रकला चाहिँ अलि कम चाहिँ फेसमा आउँछन्। यी कुरा त सबै हेर्न लायकै कुरा रह्यो।
भनेपछि तपाईँ दाबीका साथ भनिरहनु भएको छ यो ललितपुर महानगरपालिका चाहिँ घुम्न पनि बस्न पनि हेर्न पनि लायक।
पनि हजुर हजुर
त्यति हुनको लागि त एउटा स्ट्यान्डर्ड मेन्टेन हुनुपर्छ होला नि। यो स्मार्ट सिटीको रूपमा छ कि छैन, हामी चाहिँ कुन स्तरमा छौँ भन्नेमा चाहिँ बस्नको लागि चाहिँ कति बस्न लायक भन्नेमा कसरी जस्टिफाई गर्नुहुन्छ तपाईँ?
हजुर। अब हामी स्मार्ट सिटी अन्तर्गत नै लागि परेका छौँ। हिजोको दिनदेखि पनि हामी स्मार्ट सिटी नै बनाउन खोजिरहेका छौँ, भइरहेका पनि छन्। बस्न लायककोमा कुरा गर्दाखेरि हामीले अब म विशेष गरी चाहिँ अब यो सहरी विकास अन्तर्गत नक्सा, भवन नक्सासँग रिलेटेड प्राविधिक पक्षमा जोड दिन चाहन्छु। त्यो भनिरहँदाखेरि अब हाम्रो नक्सा पास गर्ने प्रक्रियाहरू होइन, घर बनाउने प्रक्रियाहरू, भवन बनाउने प्रक्रियाहरू चाहिँ एकदम सिस्टमेटिक छ। हामी नियम कानुनभन्दा बेगर चाहिँ हामी बनाएमा चाहिँ त्यसमा चाहिँ हामी आपत्ति जनाउँछौँ होइन। उहाँलाई नियम कानुनको दायराभित्रै बसेर बनाउनुहोस्, बसोस् भन्ने हामी भन्छौँ। त्यो भनिरहँदा उहाँहरूले चाहिने दिइने हाम्रो सेवा, नगरपालिकाबाट दिनुपर्ने सेवाहरू चाहिँ चुस्त दुस्त नै रहेको छ, गरिरहेका छौँ। यसको साथसाथमा हामीले धेरै कुराहरू चाहिँ नौलो नयाँ कुराहरू पनि गरेका छौँ अन्य नगरपालिकाको दाँजोमा।
जुन स्मार्ट सिटीको नारा चाहिँ महानगरपालिकाको नेतृत्व चयन हुँदा वडाध्यक्षले पनि र मेयर उपमेयरले पनि नारा दिएकै हो होइन, त्यही अनुसार जितिन्छ होइन। अहिले स्मार्ट सिटीको रूपमा हामी जाँदैछौँ र बस्न लायक छ भन्दा छ नि, कुनै नागरिक म बसेको ठाउँमा आउनु पऱ्यो भने उसले चाहिँ 20 ठाउँमा सोधेर आउनुपर्छ कि ऊ गुगल म्यापमा हेरेर चाहिँ यो चाहिँ यहाँनिर रहेछ, म चाहिँ यहाँ ठ्याक्क लाएर गुगल म्याप हेरेर अथवा सडकको नामाङ्करण हेरेर होइन, घर सङ्ख्या हेरेर त्यहाँ पुग्छु भन्ने छ।
ए हजुर, यसमा चाहिँ हामीले चाहिँ अब यसमा हाम्रो प्रोजेक्ट लन्च भएको छ, लगभग सकि पनि सकेको छ, सम्पन्न भइसकेको छ।
तपाईँ इन्जिनियर पनि हुनुहुन्छ,
हाम्रो घर नम्बरको प्रोजेक्ट छ, जुन चाहिँ बाटोको नाममा आधारित मेट्रिक सिस्टम प्रणालीको सिस्टम हो, जुन चाहिँ हाम्रो अब एयरपोर्टमा झरिसकेपछि हाम्रो गुगल एप मार्फत नै हामीले चाहिँ दिएको डाटा, बाटोको नाम र घरको नम्बर दियो भने तपाईँको गेटैसम्म तपाईँले कसैलाई पनि सोध्नु पर्दैन, तपाईँको आफ्नै एपले चाहिँ त्यो एपबाट चाहिँ गुगल एपबाटै गुगल म्यापबाटै चाहिँ आफ्नो गेटको ढोकाको अगाडिसम्म नै ल्याइ पुर्याउँछ।
भनेपछि टोलको सडकहरूको बस्तीहरूको नामाकरण भइसक्यो।
सबै भइसकेको छ। वडाको, टोलको होइन, बस्ती त होइन, टोलको अनि बाटोको नामाकरण भएको छ, बाटोको क्याटेगोरी अनुसारको चाहिँ। तर हामीले चाहिँ नि लोकेसन पत्ता लगाउँदाखेरि चाहिँ बाटोको नाम र हाम्रो नम्बर, घर नम्बर मात्रै दिए पुग्छ। त्यो दुइटा दिएपछि अन्य चाहिँ दिइरहनु पर्दैन, सबै चाहिँ त्यो भित्रै रहन्छ।
भनेपछि कोही नागरिक आउनु पऱ्यो भने धेरै ठाउँमा सोध्नु परेन।
पर्दैन, कहीँ पनि सोध्नु पर्दैन।
यातायातको चाहिँ स्मार्ट सिटी भन्दा साथै एउटा यातायात पनि सहज भन्ने हुन्छ नि, सार्वजनिक यातायात के छ टेक्निकल्ली?
हजुर हजुर। सार्वजनिक यातायातमा चाहिँ हाम्रो टेक्निकली अब साझा यातायातसँग चाहिँ हाम्रो सम्बन्ध छ। साझा यातायातलाई चाहिँ हामीले पुस गरिरहेका छौँ हाम्रो महानगरपालिकाले।
ललितपुरमै छ साझाको अफिस होइन?
हजुर। साझा
यातायातमा कति सहज भन्नेमा समग्रतामा
यातायातमा कति सहज खास असहज त छ, गर्नुपर्ने धेरै कुराहरू छ अझै पनि।
अझै असहज छ कि? हस्, म फेरि आउँछु। यहाँ खगेन्द्र होस्ते निर्देशक ललितपुर महानगरको कानुन महाशाखा हेर्नुहुन्छ, विराटनगर महानगरमा जन्मिनु भएको छ, अहिले ललितपुर महानगरमा कर्मक्षेत्र बनाइरहनु भएको छ नि होइन?
हजुर हजुर।
अहिले चाहिँ बस्न लायक हेर्न लायक भने भएर हामी उहाँसँग कुरा गरौँ टेक्निकली होइन। तपाईँसँग गर्दा चाहिँ महानगर भइसकेपछि महानगरवासीमा आउने चाहिँ बढी गुनासो चाहिँ के हुँदो रहेछ कानुनी क्षेत्रबाट?
वास्तवमा महानगरपालिकाभित्र रहिरहँदा महानगरपालिका धेरै गुनासाहरू छन्, महानगर वडावासीहरू गुनासाहरू छन्। अहिले नयाँ ट्रेन्ड अनुसार चाहिँ घर बहालका इस्युहरू जुन न्यायिक समितिको अधिकार क्षेत्रभित्रको विषयवस्तु पर्छन्, घर बहाल दिलाई घर खाली गरी पाऊँ भन्ने इस्यु म्याक्सिमम् भोल्युममा बढेको छ। अहिले हामी कहाँ भोल्युममा बढिरहेको छ र त्यसको समस्या पनि छ। एउटा सहकारीको पाटो बहालमा लिएको इस्यु पनि छ र एउटा पब्लिकले पनि भाडा लिइसकेपछि समय नतिरेको इस्युहरू पनि छन्। यस्ता इस्युहरू कहाँ जाने भन्ने विषयमा चाहिँ अधिकांश गुनासाहरू यो न्यायिक समिति क्षेत्राधिकारभित्र पनि परेको कारणले महानगरपालिकामा आउने गरेका छन्।
न्यायिक समिति महानगरमा छ, त्यसको उपमेयर चाहिँ यसको प्रमुख हुने संयोजन हुने प्रावधान छ होइन?
हजुर, हो हो
त्यो गुनासो गर्नुभयो भने सबभन्दा बढी चाहिँ छ नि, जस्तो महानगर भन्दा जस्तै हामी स्मार्ट सिटीको अवधारणामा देखिरहेका हुन्छौँ होइन, यो चाहिँ कहिले होला लाइटिङमा, यातायातमा होइन, सडक ट्राफिक नहोस् भन्ने सब हामी हेरिरहेका हुन्छौँ नि, कति सहज लाग्छ आफै एउटा चाहिँ सेवाग्राही एउटा सर्वसाधारण भएर हेर्दाखेरि महानगरको गतिविधि र आवतजावतमा कति सहज लाग्छ तपाईँलाई?
हजुर, हो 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 हो। यातायातको दृष्टिकोणले यहाँले सोध्नु भएको छ। वास्तवमा अहिले हामी बागमती पुलबाट क्रस गऱ्यौँ भने लाइटकै कुरा गऱ्यौँ, यहाँ 30 सेकेन्ड म्याक्सिमम् 90 सेकेन्डभन्दा बढी कुनै ट्राफिक जाम हुँदैन। अहिले हाम्रो नयाँ जस्तो जाउलेखेलसम्म हामीले जुन ट्राफिक लाइट राखेका छौँ, उयो सरले पनि भनिसक्नुभयो, त्यहाँ कुनै पनि ट्राफिक म्याक्सिमम् 90 सेकेन्डभन्दा बढीको जामै हुँदैन। त्यस कारणले त्यो सहज आवत जावत गर्ने विषयमा त दुविधा छ जस्तो मलाई लाग्दैन। मलाई मात्रै होइन, अरू समग्र नागरिकले पनि त्यो महसुस गर्नुभएको छ। हामी कहाँ सेवा गरेर आउँदाखेरि पनि वास्तवमा ललितपुरमा त राम्रो छ नि भन्ने मेसेज चाहिँ हामीले पाएको छौँ।
यातायातमा चाहिँ सहज देखिन्छ।
यातायातमा सहज देखिन्छ।
जस्तो काठमाडौँ महानगरपालिकामा जुन एउटा क्राउड हुन्छ नि, त्यो धेरै समय चाहिँ ट्राफिक जाममा फस्नुपर्ने हुन्छ नि, त्यो चाहिँ ललितपुर महानगरमा कम देखिया हो।
वास्तवमा ठ्याक्कै म बानेश्वरमा बस्छु, बसोबासको दृष्टिकोणले त्यहाँबाट आउँदाखेरि थापाथलीसम्म जुन जाम हुन्छ नि, थापाथलीमा क्रस गरेपछि त्यो जामै हुँदैन कि। अनि मैले प्रायः गाडी ल्याउँदाखेरि यताबाट जाउँ है भन्ने गरेको छु, किन यताको भोलुम त्यो हिसाबले देखिन्छ।
उहाँले बढाइ चढाइ भने कि के हो? तपाईँ इन्जिनियर हुनुहुन्छ होइन, पुल्चोक क्याम्पसबाट पढ्नुभयो, तपाईँ त सिभिल इन्जिनियरिङमै मास्टर्स डिग्री, त्यहाँको डिभिजन इन्जिनियर हुनुहुन्छ।
हजुर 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 हजुर।
उहाँले भनेको अलिक बढाइ चढाइ हो कि ललितपुरको यातायातमा साँच्चीकै सहज हो?
होइन सर, यो पछिल्लो समय हाम्रो जुन यो इन्टेलिजेन्ट ट्राफिक लाइट सिस्टम भन्छौँ हामी, यो एकदम अत्याधुनिक प्रविधिमा आधारित हो। यो हाम्रो पहिला जस्तो अब अत्याधुनिक भन्दा हामीले लेमन भाषाले बुझ्ने चाहिँ पहिला चाहिँ फिक्स सिस्टम हुन्थ्यो। फिक्स भनेको 2 मिनट बाल्ने, 3 मिनट बाल्ने अथवा 30 सेकेन्ड पब्लिकलाई दिने भन्ने त्यस्तो हुन्थ्यो। त्यो जुनै बेला पनि जसरी पनि त्यो एउटै टाइम फिक्स हुन्थ्यो। अहिले हामीले राखेको इन्टेलिजेन्ट ट्राफिक लाइट जुन अब हाम्रो ललितपुरको इन्ट्रान्सदेखि जावलाखेलसम्म छ, जुन स्याम्पल रूपमा राखेका छौँ, त्यो चाहिँ उसले दिनको 3 पटक चाहिँ रिड गर्छ, आफै आफै रिड गर्छ र त्यो टाइमको आधारमा चाहिँ उसले चाहिँ कति चाहिँ टाइम चाहिँ भेहिकललाई दिने, त्यो अनुसारको कति टाइम चाहिँ हाम्रो पेडेस्ट्रियनलाई दिने भन्ने कुरा चाहिँ छुट्याउँछौँ आफैले।
भनेपछि त्यो लाइटिङ सिस्टम चाहिँ अत्याधुनिक, त्यो काठमाडौँ महानगरमा पनि छैन।
अत्याधुनिक छ, अहिलेसम्म छैन। न यो नेपालकै पहिलो हो।
भनेपछि अरूवटा अरू चारवटामा त उसे छैन, उसे काठमाडौँमै छैन भनेपछि त
हजुर छैन, यो छैन, नेपालको पहिलो हो। हामीले यो चाहिँ यो हाम्रो एडप्ट गरेको चाहिँ यो चाहिँ सेल्फ आफैले काम गर्छ यसले चाहिँ।
ट्राफिक जाम नहोस् भनेर।
त्यो भयो, त्यो हामीले जब राखिसकेपछि सरले भन्नुभयो जस्तो जब हामी कोही पनि हजुर हाम्रो यो बागमतीबाट हामी हाम्रो कर्मक्षेत्र आउँदाखेरि कुपन्डोलबाट जावलाखेलसम्म चाहिँ हामीले त्यो प्रोभाइड गरेका छौँ, यो स्याम्पलिङको रूपमा राखेका छौँ।
यो चाहिँ कहाँदेखि कहाँसम्मको सडकमा? यो थापाथलीदेखि जाउलाखेल?
यो सम्पन्न पनि भइसकेको छ।
यसलाई चाहिँ ललितपुरभरि चाहिँ यो चक्रपथभित्र चाहिँ त्यसको क्षेत्र कार्यक्षेत्र बढाउनु मिल्दैन?
हजुर, यसैमा चाहिँ हामीले स्याम्पलिङमा गर्दाखेरि हामी धेरै नै सफल भयौँ। सुरुमा अलिकति हामीलाई चाहिँ पब्लिकलाई चाहिँ एवार्ड गर्न चाहिँ गाह्रो भएको थियो। त्यसको अन्तर्गत हामीले नगर प्रदेशमा पनि परिचालित गरेर चाहिँ यसमा अलिकति राम्रो काम चाहिँ गऱ्यौँ। अब अहिलेको अब अर्को आर्थिक वर्षमा हाम्रो तिनवटा चाहिँ प्रोजेक्ट चाहिँ लक्षित छ। यसमा चाहिँ हाम्रो पुल्चोक जुन नगरपालिकाको भवन छ त्यहाँबाट हाम्रो मङ्गलबजार हुँदै ग्वारकोको हाम्रो सिमानासम्म चाहिँ विस्तार गर्ने। दोस्रो चाहिँ जावलखेल हुँदै, जावलखेलसम्म त अझ छँदैछ हाम्रो, जावलखेलबाट एकान्त कुना भैँसेपाटी हुँदै हाम्रो चुन्नीखेल हाम्रो बोर्डरसम्म त्यहाँसम्म जाने। अनि यता जावलखेलबाट लौनखेल सातबाट हुँदै हरसिद्धि भएर हाम्रो बोर्डरसम्म अहिलेलाई हामी टार्गेट चाहिँ यता पनि गोदावरीसम्मै टार्गेट छ, पर पनि हाम्रो टिका भैरवसम्मै टार्गेट छ। तर अहिलेलाई चाहिँ हाम्रो आफ्नो सीमाभित्र चाहिँ टार्गेट गरेका छौँ। अर्को वर्षमा, अर्को आर्थिक वर्षमा यी कुराहरू पनि अगाडि बढ्छन् हाम्रा।
भनेपछि अन्य यो 753वटा स्थानीय सरकारमध्ये चाहिँ लाइटिङमा चाहिँ अत्याधुनिक एउटा प्रयोग चाहिँ भएछ होइन लाइटिङ, त्यो बाहेक चाहिँ अन्य पालिकाहरूले प्रयोग नगरेको तर ललितपुरले चाहिँ टेक्निकल्ली ल्याएको प्रविधियुक्त त्यस्तो नयाँ केही सुरुवात भएको छ?
हजुर हजुर छ हजुर। यसमा चाहिँ यसैमा जोडेर हेर्दाखेरि हाम्रो स्ट्रिट लाइटमा, स्मार्ट स्ट्रिट लाइटमा एउटा कुरा रह्यो, जुन चाहिँ हामीले जुन यो चारवटा मैले रुटहरू अहिले सरलाई भने, जुन हाम्रो हरसिद्धि साटोबाट हरसिद्धि, साटोबाट धापाखेल, साटोबाट ठेचो, अनि यता हाम्रो जावलखेल एकान्त कुना हुँदै चुन्नीखेल जाने ठाउँमा हाम्रो स्मार्ट स्ट्रिट लाइट पनि अहिले पुरा बलेकै अवस्था छ। अहिले चाहिँ हामीलाई चाहिँ नि अब उज्यालो सहर भनेर पनि चिनिने गर्छन् सर यसमा चाहिँ। यसको साथसाथमा अब हाम्रो रिङ रोडमा चक्रपथमा चाहिँ हाम्रो चाहिँ हजुर हजुर
ललितपुरलाई चाहिँ उज्यालो सहरको रूपमा, तर झिलिमिलीले हेर्दाखेरि त बालेन सहर भनेर काठमाडौँलाई हेरेर देखिन्छ नि कमेन्टहरू हेर्दा त।
होइन सर, झिलिमिली भन्दाखेरि अब त्यो रुखसुखमा त्यसरी अट्ने झिलिमिली चाहिँ होइन हाम्रो चाहिँ, त्यसो चाहिँ हामी गरेका छैनौँ होइन सर। हाम्रो चाहिँ नि पोलै राखेर पोलमै आवश्यकता अनुसारको हाम्रो डिजाइनिङ गरेर मापदण्डको आधारमा चाहिँ कति डिस्टेन्समा कति वाटको कसरी राख्ने भन्ने कुरा चाहिँ त्यसरी गएका छौँ। त्यसलाई चाहिँ झिलिमिली
जति वडा छ नि त्यो सबै झिलिमिली छ कि यही काठमाडौँ यो ललितपुर महानगरपालिकाको मुख्य भवनको आसपास क्षेत्र मात्रै हो?
अहिलेको होइन सर, यो मुख्य भवनको आसपास भएन। हाम्रो मेरुदण्ड जुन रोडको मेरुदण्ड छ नि त, त्यो त अब यहाँदेखि चुनिखेलसम्म भनेको त गाविस, तत्कालीन गाविससँगै भयो।
महानगरभित्रका सबै सडकहरू झिलिमिली,
सबै त नभनौँ, अहिले मेरुदण्डका सडकहरू चाहिँ हामी झिलिमिली बनाइसकेका छौँ। झिलिमिली त नभनौँ, हामी स्ट्रिट लाइट चाहिँ ठुला सडकलाई चाहिँ प्रोभाइड गरिसकेका छौँ।
ठुला सडकहरू।
जस अँध्यारोमा हिँड्नु पर्दैन ललितपुरमा।
रिसेन्टली पर्दैन। अब रिसेन्टली अर्को एउटा चाहिँ हाम्रो अहिले भइरहेको प्रोजेक्ट भनेको चक्रपथमा, चक्रपथ पनि अहिले अँध्यारो छ नि त। अब त्यो हुन त अब चक्रपथ चाहिँ सडक विभागको जुरिस्डिक्सनमा पर्छन्, तैपनि बत्तीको लागि चाहिँ हामीले उहाँसँग स्वीकृत पाएर उहाँबाट स्वीकृत लिएर विद्युत प्राधिकरणसँगको समन्वयमा अब चक्रपथमा पनि चाँडै नै जडान हुँदैछ। त्यो बिडिङको कार्यक्रम काम चाहिँ सकिसकेको छ त्यसमा पनि।
यो नक्सासँग सम्बन्धित कानुनसँग सम्बन्धित सबभन्दा बढी गुनासो चाहिँ के देखिन्छ महानगरभित्र?
नक्सासँग सम्बन्धित विषयमा चाहिँ खास गरी हामीले नक्सा पासको प्रोसेस अगाडि बढाउँदाखेरि जुन सुनवाईको मौका दिन्छौँ, 15 दिन सुनवाईको मौका दिन्छौँ, त्यो सुनवाईको मौका दिँदाखेरि उहाँहरूले गर्ने गुनासो भनेको चाहिँ उसले मापदण्ड विपरीत बनायो भन्ने गुनासो बढी छन् क्या। पब्लिकका गुनासाहरू चाहिँ छिमेकीले मेरो घरतिर 5 फिट छोड्नु पर्यो नछोडी बनायो भन्ने खालका बढी गुनासाहरू छन्। सीमित गुनासाहरू चाहिँ जस्तो जग्गा खिचोलाका इस्युहरू आउँछन् आउनु त, तर त्यो हाम्रो क्षेत्राधिकारमा बाहिर परेको कारणले हामीले अदालत जाऊ भन्छौँ। अरू मापदण्डकै इस्यु उठाएर आउनुहुन्छ पब्लिकहरू आउँदाखेरि चाहिँ एउटा झ्यालका कुराहरू आउनुहुन्छ, अर्को बलेसीका कुराहरू आउनुहुन्छ, अथवा कोर एरिया जानु भने चोकका कुरा हुन्छन् कि। अब सानो जग्गाको मात्रा थोरै हुन्छ अनि चोकमा चाहिँ क्यान्टिलिभर निकाल्यो या उसले चाहिँ त्यहाँ पेटी बनायो भन्ने खालका इस्युहरू हामी कहाँ भोलुममा बढी आउँछ।
अब त्यसलाई कसरी समाधान खोजिन्छ?
खास गरी हामी कहाँ आएका उजुरीहरू पहिलो प्रायोरिटी हामी मेलमिलापलाई दिन्छौँ, किनभने पब्लिक जुन वडा बस्नुहुन्छ त्यहीँको व्यक्तिसँग विवाद गर्नुभन्दा समाधान गर्न उपयुक्त हुन्छ, हामी मेलमिलापलाई नै जोड गरिदिन्छौँ। त्यसले मेलमिलाप हुन सकेन भने मात्रै हामीले यदि मापदण्ड विपरीत रहेछ भने त्यो मेयर साहबको इजलासबाट भत्काउने निर्णय हुन्छ, त्यो अधिकार मेयर साहबलाई मात्रै हुन्छ।
ए
त्यो नक्सामा परेका उजुरी पनि निरन्तर दिने होइन, मापदण्ड विपरीतको त निरन्तर दिने भन्ने नै इस्यु हुँदैन।
भत्काउने अथवा निरन्तरता दिने भन्नेमा
नक्सा पास गर्ने अधिकार चाहिँ प्रमुख प्रशासकको अधिकृतलाई भएका कारणले नक्सा पास हुने विषय उहाँले पास गर्नुहुन्छ र उहाँले जुन मापदण्ड विपरीतको इस्यु आउँछ त्यो मेयर साहबका फरवर्ड गर्नुहुन्छ र मेयर साहबको इजलासबाट चाहिँ त्यस्ता विषयमा हामी कानुनमा निर्णय गर्छौँ।
यसमा केही झमेला बेर्नु परिरहेको छ कि छैन?
होइन, झमेला कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने पब्लिकले चाहिँ के चाहन्छ भने मेरो घर नभत्कियोस् भन्न चाहन्छ कि, र उसले के भन्छ भने मैले त मापदण्ड अनुसारै बनाएको छु भन्न प्रयास गर्छ। तर मापदण्ड हामी रिभिजन गरेर रिपोर्ट, प्राविधिक रिपोर्ट पनि लिन्छौँ र त्यो रिपोर्टको आधारबाट हेर्दाखेरि चाहिँ अब निर्णयमा कसैको घर भत्काउने निर्णय भयो भने गुनासो त स्वाभाविक आउँछ, तर त्यसको पुनरावेदन म्याद पनि दिन्छौँ हामीले। त्यस कारणले पुनरावेदनबाट आइसकेपछि उहाँहरू गुनासो गर्नुहुन्न।
हजुर, एउटा चाहिँ महानगरपालिकासँग जोडेर फेरि गरौँ है।
हजुर,
महानगरपालिकामा पनि त्यो स्वीकृति बिनाका भवनहरू बनिरहेको र मापदण्ड विपरीतको बन्यो भनेर कहिलेकाहीँ मेयरले चाहिँ त्यसलाई रोक्न खोजेको या भत्काउन खोजेको देखिन्छ होइन।
हो
कहिलेकाहीँ त्यसमा केन्द्र सरकारको चाहिँ प्रधानमन्त्री लेभलबाटै या सहरी विकास मन्त्रालयबाट चाहिँ हस्तक्षेप भएको देखिन्छ। ललितपुर महानगरमा केन्द्र सरकारको हस्तक्षेप कति अनुभव छ?
एउटा कुरा त नक्सा पास गर्ने विषयको एकल अधिकार स्थानीय सरकारको हो, कानुनले भनेको। कुनै पनि सङ्घ प्रदेश कसैलाई पनि त्यो अधिकार छैन नक्सा पास गर्ने विषयमा चाहिँ।
तर काठमाडौँमा त देखियो नि समस्या।
अब त्यो काठमाडौँको कानुन विपरीत गर्ने कुरा फरक कुरा हो। कानुनले भनेको कुरा हामी छलफल गर्ने हो भने चाहिँ कानुनले स्थानीय सरकार सञ्चालन ऐनले नक्सा पास गर्ने एकल अधिकार स्थानीय सरकारलाई दिएको कारणले अब केन्द्र सरकार हस्तक्षेप कसैले लिखित हस्तक्षेप केही हुँदैन, कसैले मौखिक भने पनि हामी उहाँलाई कन्भिन्स गर्छौँ कि कानुन विपरीत यो संरचना हामी गर्दैनौँ, त्यसमा हाम्रो एउटा अडान छ।
ए भनेपछि भवन निर्माणको लागि बन्ने नक्साको स्वीकृति भन्दा चाहिँ त्यो स्थानीय सरकारको एकल अधिकार अन्तर्गत महानगरले पाउँछ, महानगरले जे निर्णय गर्छ त्यो नै अन्तिम हुन्छ।
हजुर, महानगरपालिका प्रमुख प्रशासनिक अधिकृत हो, त्यो पनि महानगरपालिकाको नक्सा पास प्रमुख प्रशासनिक अधिकृतको हो। यदि प्रमुख प्रशासनिक अधिकृतबाट नक्सा पासमा केही झमेला भयो भने त्यसको विरुद्ध चाहिँ मेयर कहाँ उजुर लाग्छ क्या।
ए भनेपछि त उसले प्रमुख प्रशासकीय अधिकृतबाट नै त्यसको सल्भ हुने भयो होइन?
हो, दण्ड जरिवानाको विषयमा चाहिँ मेयर साहबमा जान्छ।
ए अर्को चाहिँ यहाँ इन्जिनियरिङको प्रमुख, सहरी विकास योजनाको प्रमुख भएको भएर यो प्राय पालिकाहरूमा भवनको नियमित अभिलेखीकरण चाहिँ समस्याको रूपमा देखिन्छ नि, ललितपुर महानगरले यसलाई व्यवस्थित गर्न के गर्दैछ?
अहिले म चाहिँ सहरी विकास अन्तर्गत चाहिँ नक्सा शाखा मै चलाउँछु। सरले भन्नुभयो जस्तो एकल अधिकार जुन हाम्रो स्थानीय सरकार अन्तर्गत प्रमुख प्रशासनिक अधिकृतको छ, त्यसको 100% चाहिँ अधिकार प्रत्यार्जन ममा छ। अहिले चाहिँ नक्सा पास मैबाट हुन्छ। त्यसै गरी यो अहिले चाहिँ अब अभिलेखीकरण जुन हामीले नयाँ निकालेको छौँ, निर्मित भवनको निर्माण सम्पन्न भवनको नियमित अथवा अभिलेखीकरण भन्ने ऐनबाट जुन गाइडेड भएको काम पनि मेरो मार्फत नै, मेरो महाशाखा मार्फतै हुन्छ, सहरी विकास योजना महाशाखा मार्फत नै। यो चाहिँ हामीले किन ल्याउनु पर्यो भन्ने कुरा रहँदाखेरि एक त अब कानुनी आधारमा चाहिँ हामीले जुन तत्कालीन हामी उपमहानगरपालिकाका हुँदाखेरि तिनवटा गाविस हरसिद्धि, धापाखेल र सुनाकोटी लगायत अनि एक चाहिँ हाम्रो नगरपालिका कार्यविनायक नगरपालिका, ती चाहिँ हामीसँग गाभिएर आइसकेपछि हामी महानगरपालिका भयौँ। त्यो हुँदाखेरि अब महानगरपालिका उपमहानगरपालिका हुँदाखेरिको हाम्रो जुन स्ट्यान्डर्ड थियो नक्सा पासको, त्यो स्ट्यान्डर्ड चाहिँ मेन्टेनको लागि चाहिँ हामीले चाहिँ केही होमवर्क चाहिँ गर्नु पऱ्यो त्यो हाम्रो चारवटा गाविसहरूमा। अब गाविसहरू हामी कहाँसम्म आउँदाखेरिको समस्यामा चाहिँ धेरै चाहिँ नि फरक आयो हामीलाई चाहिँ। गाविसमा नक्सा पास हुँदाखेरि प्राविधिकको अनुपस्थितिले गर्दाखेरि चाहिँ प्राविधिक बिना नै नक्सा पास हुने भएपछि कागजमा मात्र सीमित रहने भयो। अनि कागजमा सीमित रहेपछि तपाईँलाई नक्सा पास गरिदिएको छ, स्वीकृत गरिदिएको छ भन्ने भयो। अब तपाईँ आफै त्यो एक रोपनी दुई रोपनी जग्गामा तपाईँको जता मन लागे पनि बनाउने परिपाटी रहेछ। त्यो गर्दाखेरि कुनै बेला चाहिँ बाटोमा छोड्नुपर्ने दूरी नपुग्ने हुन्छ, कहिले चाहिँ सन्ध्यातिरको दूरी नपुग्ने, ती कुराहरूको धेरै समस्या आएको छ। अनि पछि हामीले चाहिँ हामी कहाँ आइसकेपछि जति पनि हामीले चाहिँ मिसिलहरू त्यहाँबाट प्राप्त गऱ्यौँ, हामी आफै गएर लिएर आउँदाखेरि पनि धेरै मिसिलहरू चाहिँ फेला परिएनन्। ती समस्याहरू थुप्रै आएका छन् यी उसमा गर्दाखेरि। ती सबै समस्यालाई समेट्ने गरी नै समेट्नुपर्छ भन्ने कुरा भइसकेपछि ऐनले पनि नियमले पनि दिएको आधारमा चाहिँ हामीले पहिलो पटक तथा अन्तिम पटक भनेर यो चाहिँ भवन नियमित अभिलेखीकरणको चाहिँ हामीले सूचना अथवा ऐन बनाएर सूचना निकालेका छौँ। यो फागुन 7 गतेबाट 3 महिनाको लागि चाहिँ हाम्रो नियम कानुनले चाहिँ 35 दिने सूचना भन्छौँ। तैपनि हामीले चाहिँ नि अब जनताको नक्सा बनाउनेदेखि लिएर बुझ्ने सुन्ने टाइम सबै चाहिने भएको भएर हामीले 35 दिनलाई चाहिँ बढाएर 90 दिनसम्म चाहिँ उहाँलाई चाहिँ निवेदन दिने चाहिँ समय बढाएका छौँ। त्यसपछि अब ऐनमै तोकेर हामीले 12 महिनाको चाहिँ टाइम दिएको छ। 12 महिनाभित्रमा हामीले कम्प्लिट गर्नुहोस् भन्ने चाहिँ यो चाहिँ नि अब स्ट्यान्डर्ड यो महानगरपालिका उपमहानगरपालिका र गाविसको स्ट्यान्डर्ड मेन्टेन नहुँदाको पाटोमा पनि एउटा चाहिँ यो अभिलेखीकरण गर्न आवश्यकता देखियो। दोस्रो कुरा चाहिँ नि अब सायद अब हाम्रो 50 सालमा बनेको हाम्रो भवन मापदण्ड 64 सालमा एकचोटि रिभाइज भयो, झन्डै 14-15 वर्षपछि। अब अहिलेसम्म पनि रिभाइज भएको छैन, तर संशोधन चाहिँ भइरहेको अवस्था छ। तीभित्र पनि केही कमी कमजोरीहरू देखियो जसले चाहिँ हाम्रो पब्लिकको आवश्यकतालाई सम्बोधन भएको देखिएन। त्यसले गर्दाखेरि पनि अब पब्लिकले चाहिँ नि नक्सा पास गर्ने एउटा नक्सा पास अनुसारको बनाउने, त्यसपछि त्यसमा निर्माण सम्बन्ध भन्ने लिने, अनि लिइसकेपछि फेरि अनि एक्सटेन्ड गर्ने, होरिजेन्टली अथवा भर्टिकल्ली पनि एक्सटेन्ड गरेर चाहिँ नि अनियमित तरिकाले जाने कुरा चाहिँ धेरै नै देखियो। अब सरले भन्नुभएको जस्तो अब हाम्रो अधिकार त छ, स्थानीय सरकारलाई भड्काउने अधिकार त छ, तर भड्काउने भन्दाखेरि पनि अब कस्ता टाइपको कसरी भड्काउने भन्ने कुरा पनि रहन्छन्। ती कुराहरूलाई चाहिँ अब एक तहसम्म चाहिँ एक ठाउँसम्म चाहिँ महानगरपालिकाले पनि मनन गरिकन कानुन र ऐनमा बसेर पब्लिकलाई चाहिँ सहुलियत हुने गरी चाहिँ यो अभिलेखीकरणको ऐन अनुसार चाहिँ केही कार्य गरौँ भनेर चाहिँ हामीले निकालेका छौँ।
ए
यो विशेष चाहिँ हाम्रो चाहिँ पब्लिक ओरिएन्टेड नै फोकस नै ऐन हो।
भनेपछि तपाईँले अहिले कुरा गरेको चाहिँ यो भवन नियमित अभिलेखीकरण ऐन 2081 को कुरा गर्नुभयो होइन?
हजुर,
यसले चाहिँ नागरिकलाई सेवाग्राहीलाई कस्ने काम गर्छ कि यसले चाहिँ सेवालाई चुस्तता दिने र व्यवस्थित बन्नेमा मद्दत गर्छ?
हिजोसम्म चाहिँ हाम्रो सेवाग्राहीमा हाम्रो पब्लिकमा चाहिँ एउटा चाहिँ अन्यलता थियो होइन। मैले नियम कानुनले बनाएको त संरचना त मेरो भयो भयो, त्यसभन्दा माथिको के त भन्ने कुरा भएको थियो। अब हामीले यो ऐन ल्याइसकेपछि यो दायरामा आइरहँदाखेरि उहाँहरूको एउटा त सम्पत्तिको अभिलेख हुने भयो होइन सर। सम्पत्तिको अभिलेख हुनु भनेको ठुलो कुरा हो नि त। अब नगरपालिकाभित्र चाहिँ कसैको घरको, मेरो घरको अभिलेख चाहिँ रहने भयो। अब जहिले पनि अब मेन्टली के प्रेसर हुने भयो भने मैले अनियमित बनाएँ, मेरो घर कहिले के हुन्छ, स्थानीय सरकारले कहिले भट्काइदिएला कि अथवा सङ्घबाट के होला कि भन्ने जुन एउटा डर हुन्थ्यो त्यो त्रास पनि एक तहसम्म हट्ने भयो होइन, त्यो त्रासबाट मुक्ति हुने भयो। अर्को कुरा भनेको हाम्रो दैनिक रूपमा चाहिँ हाम्रो प्रयोगमा आइराख्ने मूल्याङ्कन घर जग्गा करको मूल्याङ्कन रह्यो, अनि हाम्रो वैदेशिक भवनमा पनि मूल्याङ्कनको अवस्था आउँछ। तेस्रो कुरा अब हामी अध्ययन भ्रमणको लागि पनि मूल्याङ्कन रहन्छ। ती मूल्याङ्कनमा ती संरचनाहरू चाहिँ अनियमित भएको भएर त्यो समावेश नहुने अवस्था भयो। भनेपछि अब आफ्नै तर्फबाट जति खर्च गरेर बनाएको संरचना भए तापनि चाहिने बेलामा त्यसको चाहिँ युज नहुने अवस्था देखियो, पब्लिकले भोगिरहेको समस्या चाहिँ। अनि यो हुँदा चाहिँ कहिलेकाहीँ चाहिँ पब्लिक पनि यसरी चाहिँ उत्तेजित भएर आउँछन् कि हामी नगरपालिकाले जे भन्छौँ हामी तयार छौँ, हामी कर तिर्छौँ, हामी जे कति सम्पत्ति कर तिर्न तयार छौँ, नक्साको कर तिर्न तयार छौँ र हामीलाई चाहिँ यसको चाहिँ लिगलाइज गरिदिनु पर्यो भन्ने चाहिँ धेरै प्रेसर पनि आएको अवस्थै थियो हाम्रोमा चाहिँ। पछि चाहिँ यो नियम कानुनले जुन दिइसकेपछि चाहिँ हामी त्यसो चाहिँ अगाडि बढेको हो यसमा चाहिँ।
भनेपछि यसले घरधनी नागरिकलाई पनि फाइदा हुने भयो, सरकारलाई पनि राजस्व उठ्ने भयो होइन, लिगल्ली चाहिँ लिगल।
विशेष रूपमा हजुर, विशेष रूपमा त अब पब्लिकलाई नै हाम्रो नगरवासीलाई नै फाइदा हुने हो। उहाँहरूलाई चाहिँ नि हरेक कुरा चाहिँ नगरपालिकाले लिने हरेक कुरा त सेवा प्रदानमा चाहिँ नगरवासीलाई नै सम्बोधन गरेर नै लिने भएको भएर उहाँलाई नै बढी फाइदा हुने हो।
हस्, यही कुरामा चाहिँ जस्तो अहिले उहाँले यो भवन नियमित अभिलेखीकरण ऐन 2081 भन्नुभयो नि, यो चाहिँ नयाँ सुरुवात गर्दैछौँ, भर्खरै महानगरले चाहिँ कानुन पनि बनाएर भनेर होइन।
हजुर,
यदि यो तोकेको समयभित्र गरेन भने चाहिँ यसको दण्ड जरिवानाको चाहिँ प्रावधान के हुनसक्छ यसको?
यसको एउटा कुरा के हो भने हामीभन्दा अगाडि धेरैवटा स्थानीय तहले अभिलेखन गरिसक्नु भएको छ, त त्यसमा पनि धेरै समस्या हामीले बुझेका छौँ। जस्तो पब्लिकली गुनासो आउने कुरा के हो भने अभिलेखीकरण भनेको रेकर्ड सिस्टम मात्रै गर्यो स्थानीय सरकारले, यसले चाहिँ हामीले केही पनि युज गर्न पाएनौँ भन्ने पब्लिकली गुनासो आइसकेपछि त्यसलाई सम्बोधन गर्ने हामीले प्रयास गऱ्यौँ।
ए
त्यो कसरी भने जस्तो एउटा अभिलेखीकरण र नियमित भनेर दुईवटा पाटो छुट्याएको छौँ हामीले। एउटा नियमित भनेको नर्मल्ली जस्तो मापदण्ड अनुसार रहेछ, नक्सा पास नगरी संरचना बनेको अवस्था अघि यहाँले पनि भन्नुभयो, संरचना धेरै ठाउँ बनेको अवस्था छ, विभिन्न कारणले भूकम्प आयो, भूकम्प पछाडि तुरुन्तै बने कतिपय भवनहरू, तर त्यो मापदण्ड अनुसारै छ। तर मापदण्ड अनुसार बनिसकेको भवनको त नियमित गर्ने सिस्टम हामी कहाँ छैन। त्यस कारणले त्यो मापदण्ड अनुसार छ, तर मापदण्ड जतिखेर बन्यो त्यतिखेर मापदण्ड लागू गर्ने भनेको छौँ कि हामीले।
ए
जतिखेर त्यो भवन बन्यो, त्यो भवन बनेको मिति यकिन गर्ने हामीले, र मिति यकिन गर्ने विभिन्न फर्मेट छ हामीसँग, कुन मितिको हामी जस्तो खानेपानीको बिल हुन्छ कि यदि विद्युतको बिल हुन्छ कि त्यसलाई पनि यकिन र मिति यकिन गरिसकेपछि त्यतिखेर मापदण्ड लागू गर्ने भनिसकेपछि त्यो भवन नियमित हुने भयो कि।
ए
अनि यदि नियमित भएको भवन पर्दैन, एक्स्ट्रा केही तिर्नु पर्दैन।
त्यसको लागि एक्स्ट्रा चाहिँ तिर्नुपर्ने हुन्छ कि? ए
एक्स्ट्रा तिर्नुपर्ने भनेको जतिखेर भवन बन्यो त्यो मितिदेखि सम्पत्ति कर चाहिँ तिर्नुपर्छ, सम्पत्ति कर तिर्नुपर्छ।
सम्पत्ति कर चाहिँ ए
जुन मितिमा उहाँले भवन बनाएर प्रयोग गर्नुभयो त्यो मितिलाई यकिन गरिसकेपछि त्यो मापदण्ड त्यतिखेर जब लागू हुन्छ भने त सम्पत्ति कर त तिर्नु पर्यो एउटा त्यो त्यसमा।
ए यसमा चाहिँ छ नि, जस्तो त्यो बेला चाहिँ स्वीकृति नलिकन बनाएकालाई कि स्वीकृति ए दुइटैलाई?
हजुर, लिएर या नलिएर दुइटैलाई बनाएको।
ए यो त राम्रो अवसरै भयो नि होइन?
अब एउटा कुरो कस्तो भने जस्तो अहिले यहाँले घर पास गर्न जानु भने 14 बाई 14 को अहिले टेक्निकल कुरा उहाँले भन्नु होला पिलरको सिस्टम छ, त्यतिखेर 9 बाई 9 थियो, 9 बाई 9 को पिलरमा बनेको घर अब अहिले नियमित नगर्ने या अभिलेख नगर्ने भने त्यो संरचना भत्काउने त कुरा भएन। त्यस कारणले त्यस्ता संरचना जुन बनेका छन् त्यो संरचनालाई पनि हामीले एड्रेस गरेका छौँ एउटा। अर्को जस्तो भूकम्पको भवन संहिता छ, सबैमा भवन संहिता लागू, हामी कहाँ त 59 सालमा लागू भयो, त्योभन्दा अगाडि बनेका भवन छन् नि त, त्यसलाई भवन संहिता लागू गर्ने भने त कुनै पनि भवन नियमित हुँदैन, अनि पब्लिकले त फेरि दुःख पाउने हो। त्यस कारणले हामीले त्यो यो ऐन बनाउँदाखेरि त्यो सबै कुरा ध्यान दिएका छौँ र अन्य स्थानीय तहका आएका गुनासोलाई सम्बोधन गर्ने प्रयास गरेका छौँ।
ए भनेपछि यो अहिले चाहिँ कस्तो भाष्य पनि स्थापित थियो भने गणतन्त्र आइसकेपछि धेरै तहका सरकार भए, 3 तह 753 होइन, यो 3 तहको सरकारले चाहिँ कर मात्रै असुली गर्यो, नागरिकलाई दुःख दिने नियत राख्यो भन्ने थियो।
हो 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 हो
अहिले तपाईँहरूको कुरा सुन्दा त सहजीकरणमा चाहिँ बल गरेको देखियो।
होइन, हो होइन, हामीले वास्तवमा त्यो ती गुनासोलाई अहिले अलिक पछि गएर हामीले त्यो मौका पायौँ। गुनासो सम्बोधन गर्ने सन्दर्भमा चाहिँ अर्को पनि गुनासो छ, हजुर यहाँलाई जानकारी गरौँ, ब्याङ्कले राख्दैन भन्ने गुनासो पनि आइरहेछन् हामी कहाँ।
ए
जस्तो यो नियमित अभिलेखीकरण
मूल्याङ्कन।
नक्सा पास नभएका घर, स्वीकृत नभएका।
होइन, अहिले हामीले नियमित र अभिलेखीकरण गरेका भवनहरू चाहिँ ब्याङ्कले भोलि लोन दिँदैन, त्यसरी किन गर्ने भन्ने गुनासो पनि आइरहेछन् कि। हामीले त्यसलाई पनि समाधान गर्नलाई ब्याङ्कले के हो भने हाम्रो भवन सम्पन्न भएको हो कि होइन भन्ने प्रमाण खोज्छ कि। हामी अहिले यो प्रमाणपत्र पनि भवन सम्पन्न अभिलेखीकरण प्रमाणपत्र, भवन सम्पन्न नियमित प्रमाणपत्र भनेको निर्माण सम्पन्न सहरको प्रमाणपत्र जारी गर्छौँ हामीले।
ए भनेपछि त तपाईँहरूले यो भवन नियमित अभिलेखीकरण ऐन 2081 लिएर आएर यसको लागि चाहिँ अहिले नोटिस गरिरहेका छौँ भने त प्लस पोइन्टै भयो नागरिकको लागि होइन?
हो हो, प्लस पोइन्ट हामीले गर्ने प्रयास गरेका छौँ हामीले।
थप सेवाहरू के के दिँदै हुनुहुन्छ जान्ने प्रयास गर्नेछौँ। म छोटो विश्राम लिन्छु। छोटो विश्रामपछि थप सेवाको बारेमा जानकारी लिने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नागरिकको सेवामा, सेवाग्राहीको सेवामा स्थानीय सरकार कति गम्भीर छ, कति सहजीकरण गर्न सक्छ भन्ने सवालमा विश्वकै सम्पदा सूचीमा रहेको र कलात्मक सहरको सूचीमा रहेको ललितपुर महानगरपालिकाको सेवाको सन्दर्भमा आज हामी आम जनतालाई साझा गर्ने प्रयास गर्नेछौँ। 753 स्थानीय सरकारमध्ये ललितपुर महानगरपालिकाले के आफैमा नयाँ सेवा नागरिकको लागि दिन खोजेकै हो त? महानगरपालिकाका अधिकारीहरू के भन्नुहुन्छ हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग ललितपुर महानगरपालिकाका निर्देशक एवं कानुन महाशाखाका प्रमुख खगेन्द्र ओस्ती र डिभिजन इन्जिनियर एवं सहरी विकास योजनाका प्रमुख श्रीकुमार महर्जन आज हामीसँग हुनुहुन्छ। उहाँहरूले दाबी गरे अनुसार साँच्चीकै सेवाग्राहीले नयाँ सेवा पाउँदैछन् या थप कानुनको घेरामा नागरिकहरू थप पर्दैछन्, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँले अघि इन्जिनियर भएको भएर बढी त नक्सामै बढी गुनासो आउँछ होइन, चाहे नगरपालिकामा, चाहे गाउँपालिकामा, चाहे महानगरपालिकामा होइन।
हजुर,
अहिले खास चाहिँ नक्सा पासको सम्बन्धमा चाहिँ सबभन्दा तपाईँले बढी सामना गरिरहनु परेको गुनासो चाहिँ के हो?
अहिले चाहिँ अब यो भवन नक्सा पासको कुरामा चाहिँ अलिक विशेष गरी चाहिँ पब्लिकले दुःख नै पाएका भनौँ न, दुःख दिएका होइन कि दुःख पाएका। अब हाम्रो देशमा चाहिँ 21 सालमा एकचोटि नापी भएको छ होइन, त्यसपछि 38 सालमा एकचोटि नापी भएको छ। 38 साल भनेको मेट्रिक सिस्टममा हो, 21 सालको भनेको फुटमा हो। त्यहाँदेखि यहाँसम्म अब आजको डिजिटल युगमा आइसकेपछि चाहिँ नि त्यो जुन नापी नक्साको छ त्यसमा चाहिँ नापी नक्साको आकार प्रकार नाप फुट नमिलेर धेरै नै विवाद हुने, एक आपसमा विवाद हुने कुरा छ। यसलाई नै समेटेर अब हाम्रो नापी शाखाबाट चाहिँ नि हालसाबिक भन्ने कुरा भएको छ र हालसाबिकको जुन प्रोसेस छ एकदम त्यो स्लोमा प्रोसेस छ, स्लोली भइरहेछ। अब जनताले र अब सेवाग्राही र नगरवासीले त दिनको दिनै नक्सा पास गर्न आइरहेका छन् भन्दाखेरि उहाँ त हाम्रो त्यो नक्सा चेन्ज भइरहेको अवस्था छैन अनि हालसाबी पनि त्यति द्रुतगतिमा भइरहेका छैनन्। यो समस्यालाई हामीले चाहिँ मनन गरेर हाम्रो दायराभन्दा फरक परे तापनि हाम्रो महानगरपालिकाले चाहिँ यसलाई चाहिँ छुट्टै बजेटको व्यवस्थापन गरेर हाम्रो नापी शाखालाई नै बजेट दिने, ताकि अलि छिटो छरितो उहाँले चाहिँ काम गर्न सकोस्, गरिदियोस् र हामीले पनि त्यो नापी नक्साबाट हुने झमेलाबाट चाहिँ छुटकारा पाएर अलिक छिटो छिटो नक्सा पास गर्न सकोस् भन्ने कुरामा चाहिँ यसपालि हामीले 28 नम्बर वडा हरसिटीलाई हामीले बजेटै प्रोभाइड गरेका छौँ नापी शाखालाई, नापी शाखा अन्तर्गतको उहाँले चाहिँ हालसाबी गरिरहनु भएको छ। अब हालसाबीको पाटो चाहिँ अलिक छिटो छरितो भइदियो भने चाहिँ पब्लिकले दुःख पाउँदैन थियो। अब 21 सालको नापीमा आजसम्म आउँदाखेरि हिजो चेनमा नापेको नक्सा बनाएको नक्सा अहिले हामी डिजिटल्ली ल्याडर सिस्टमबाट नाप्ने, इन्ची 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 पनि नभए अझ मिलिमिटरमा नाप्ने भइसकेका छौँ भनेपछि यो एउटा चाहिँ समस्या रहेको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ गाह्रो चाहिँ यसको चाहिँ फुकाउनु भनेको हामी महानगरपालिकाको चाहना के भने अब यसको आधिकारिक त हामी नापी विभागै हो, नापी विभागसँग हामी चाहिँ समन्वय गरेर अहिले जुन हामी गरिरहेका छौँ उहाँहरूको नै अब टेक्नोलोजी र अब एचआर चाहिँ प्रयोग गरेर चाहिँ उहाँले छिटो छिटो गरिदिनु पऱ्यो, छिटो सकिदिनु पऱ्यो।
अब कसरी फुकाउने यसलाई, कसरी फुकाउने अब यसलाई?
यसमा चाहिँ हामी महानगरपालिकाले गर्नुपर्ने सहयोग हामीले के हो त्यो भूमिका चाहिँ हामी निर्वाह गर्छौँ, इभन बजेटसम्म पनि।
ए भनेपछि यहाँले नक्सामा चाहिँ एउटा नापीको कारण चाहिँ समस्या पाएका छन् सेवाग्राहीले भन्नुभयो होइन? नापीको कारण बाहेक चाहिँ महानगरपालिकाभित्रैका इन्जिनियर र कर्मचारीका कारण दुःख पाएका छन् कि छैनन् नक्सा पासको सवालमा?
अब यो हामीले अहिले चाहिँ हाम्रो हार्ड फाइलवाला चाहिँ सिस्टम चाहिँ नक्सा पासमा हटिसकेको छ। हामीले यही आर्थिक वर्षको मङ्सिरको एक महिना चाहिँ हामीले ट्रायल पिरियड गऱ्यौँ। त्यसपछि पुसको महिनादेखि चाहिँ उद्घाटन विधिवत रूपमा हाम्रो प्रधानमन्त्रीज्यूबाट उद्घाटन नै भएर हामी अहिले डिजिटल फर्ममा नक्सा पासमा छौँ। त्यो भनिरहँदाखेरि अब हाम्रो चाहिँ पेपरलेस नै हो, त्यहाँ पेपर प्रयोग गर्नु पर्दैन तपाईँले।
पेपर प्रयोग गर्न परे पनि नपरे पनि इन्जिनियरले टेबल मुनिबाट सेवा नलिएसम्म माथिबाट गर्दैन भन्ने गुनासो छ नि, त्यो महानगरमा छ कि छैन?
हजुर हजुर, यसको चाहिँ हजुर यसमा चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि डिजिटलमा आइसकेपछि चाहिँ पब्लिक र हाम्रो अब भेटघाटै हुँदैन सर। त्यसमा अनलाइन मार्फत नै उसले चाहिँ नक्सा हाम्रो निवेदन पेस गर्छन्। हामी अनलाइन मार्फत नै हामीले चाहिँ सेवा दिन्छौँ र अनलाइन मार्फत नै नक्सा पास भएको उहाँलाई प्रोभाइड गरिदिन्छौँ।
यो कहिलेदेखि यो सेवा?
यो हाम्रो पोस्ट डिग्रीबाट हामीले चाहिँ विधिवत रूपमा गरेको भयो।
यो त भर्खरैको न भयो, त्यो बढी गुनासो चाहिँ अन्डर टेबल वर्क बढी भयो भनेर अहिले यो सेवा सुरु गरेको हो।
हजुर, एउटा त्यो पाटो पनि भयो जुन भेट्नै नपरेपछि त त्यो समाधान हुने नै भयो त्यसमा चाहिँ। दोस्रो कुरा चाहिँ पब्लिकलाई चाहिँ धेरै सहज पनि हुने भयो। प्लस कुरा चाहिँ के भने तपाईँ अब नक्सा पासको यो कामको लागि चाहिँ नि ललितपुर नगरपालिकै आइरहनु परेन नि त। तपाईँ ललितपुर महानगरपालिकाबाट बाहिर बसेर पनि तपाईँले एप्लाई गर्न सक्नुभयो, देशको कुनै कुना काप्चाबाट पनि एप्लाई गर्न सक्नुभयो, अथवा विदेशबाट पनि तपाईँले एप्लाई गर्न सक्नुभयो नि त।
ललितपुर जस्तो महानगरपालिकाले भर्खरै गएको पुसबाट मात्रै किन सुरु यो अनलाइन सेवा?
यो हामीले चाहिँ 2 वर्ष अगाडि 79मा पनि सुरु गरेका थियौँ। त्यो बेला चाहिँ कस्तो रह्यो भने हामीमा पनि अलिकति कमजोरी रह्यो। यो डिजिटल सिग्नेचरको पाटो हुँदो रहेछ। डिजिटल सिग्नेचर चाहिँ अहिले यो वेटेजै भएको कुराहरू हुँदो रहेछ। र प्लस कुरा चाहिँ हामीले नक्सा पास गरेर पठाइसकेपछि चाहिँ चलन कस्तो रहेछन् भने त्यो रातो सिग्नेचर भएको अनि छाप लगाएको नक्सा खोज्दो रहेछन् अन्य निकायले।
ए
जस्तो अब हामी कहाँबाट गएपछि अब खानेपानीको लागि चाहियो, विद्युत प्राधिकरणको लागि चाहियो, अथवा फाइनेन्सियल एजेन्सीहरूमा पेस गर्दाखेरि ब्याङ्कको हाम्रो सञ्चय कोषलाई चाहियो भनेपछि उहाँहरूप्रति पनि यसमा चाहिँ कसरी त्यसलाई चाहिँ एडप्ट गर्ने भन्ने सिस्टम नभएको भएर हामी ड्रप गरेका थियौँ त्यो बेला चाहिँ।
भनेपछि अब यो अनलाइन सेवाले चाहिँ चुस्तता ल्याउँछ, लाइन बस्नुपर्ने भएन, कोठा कोठामा कर्मचारी खोजिरहनु परेन।
हजुर, एकदम चुस्तता ल्याउँछ, किनभने अब तपाईँ नगरपालिका आउनै पर्दैन। हजुर, तपाईँ नगरपालिका आउनै पर्दैन, तपाईँ आफ्नो घरबाटै जहाँ तपाईँ बस्नुभएको छ त्यहीँबाट तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अनि इभन हामी कर्मचारीले पनि नेपालमै बसेर अहिले नक्सा पास गर्नुपर्छ भन्ने छैन। गत 2 हप्ता अगाडि म ढाका गएको थिएँ हाम्रो अफिसकै कार्यक्रममा, म त्यहीँ बसेर त्यहीँबाट मैले आफ्नो ल्यापटपबाट नक्सा पासको प्रोसेस टुङ्ग्याएँ त्यहाँबाट।
ए ल, राम्रो रहेछ। यहाँलाई चाहिँ कानुनको पाटोमै गर्दा अघि हामी यो भवन नियमित अभिलेखीकरण 2081ले सेवाग्राहीलाई नयाँ एउटा सुविधा दिएको छ है भनेको छ नि छुटेकाहरूलाई होइन। यो ऐन आएपछि चाहिँ छ नि यो सबै बनेका भवनहरूलाई यो अभिलेखीकरण गरिन्छ या त्यसमा पनि केही छानबिन भएर निश्चितलाई मात्रै मौका दिइन्छ?
यसमा खास गरी ऐनमा हामीले विश्व सम्पदा सूचीलाई छोएकै छैनौँ। यो हाम्रो ऐनमा चाहिँ विश्व सम्पदा सूचीमा परेका भवन बाहेक भनेका छौँ हामीले। भनेपछि विश्व सम्पदा सूचीभित्र परेका भवन नियमित अभिलेखीकरण हुँदैनन्। त्योदेखि बाहेक अन्य क्षेत्रमा परेका सबै भवन व्यक्तिगत मिश्रित बसोबास, यो 4-5 क्याटेगोरी छ यसमा, मिश्रित बसोबासदेखि लिएर आवास क्षेत्रदेखि अरू सबै भवनहरू नियमित अभिलेखीकरण हुन्छन्।
व्यक्तिगत चाहिँ हुन्छन्।
त्यस कारणले ती नहुने पाटाका विषय चाहिँ किन भन्ने क्वेसन कहिलेकाहीँ आउन सक्छ।
किन?
त्यो चाहिँ हाम्रो विश्व सम्पदा त्यो एरियाको चलाउँदा चाहिँ विश्व सम्पदा सूचीकृत जुन मापदण्ड छ त्यसलाई पनि फलो गर्नुपर्छ, युनेस्कोले स्वीकृति दिनुपर्छ।
युनेस्कोले स्वीकृति दिनु पर्यो।
त्यस कारणले हामीले त्यो पाटो अहिले छोएका छैनौँ। त्योदेखि बाँकी अन्य क्षेत्रका पाटा जस्तो अघि हामीले भन्यौँ साबिक गाउँपालिकामा नक्सा पास गर्ने सिस्टमै व्यवस्थित थिएन, तर सम्बोधन त गर्नु पऱ्यो। महानगरपालिका आइसकेपछि बाटाका मापदण्डहरू तोकियो, त्यो मापदण्ड अनुसार बनेका छैन, अब के गर्ने भन्ने यस्ता समस्याहरू हामी कहाँ आइसकेपछि यसलाई व्यवस्थित गर्नलाई चाहिँ यो प्रभावकारी हुन्छ।
ए भनेपछि विश्व सम्पदा सूचीमा परेका बाहेक अरू सबै चाहिँ अभिलेखीकरणमा समेटिन्छन् होइन?
अरू सबै भवन समेटिन्छन्। हो,
यो चाहिँ प्लिज
यसमा अलि थपौँ, विश्व सम्पदा मात्रै होइन, अब जस्तो हाम्रो सार्वजनिक जग्गा मिचेको पनि त छ नि त। सार्वजनिक जग्गा मिचेकोलाई हामी गर्दैनौँ, तर कानुनको दायरामा चाहिँ ल्याउँछौँ उहाँहरूलाई। भोलि त्यसोलाई के गर्ने
सार्वजनिक जग्गा मिचिएकाहरूलाई पनि यो अभिलेखीकरणमा राखिँदैन।
राखिँदैन।
एउटा यहाँलाई स्मरण गरौँ है त, अलि अगाडि एउटा आयोगका अधिकारीले नै, माननीय आयोगका अधिकारीले चाहिँ सार्वजनिक जग्गा पनि मिचेर पर्खा लागेको भनेको थियो।
हजुर,
मेयर चिरिबाबु महर्जन आफ्नै नेतृत्वमा गएर चाहिँ त्यहाँ डोजर लाएर भट्काइएको थियो, त्यो अख्तियारसम्म पनि केस पुगेको थियो नि। अब त्यो के हुन्छ त्यो केस चाहिँ?
अहिले यसको बारेमा चाहिँ कानुनी रूपमा त सरलाई नै थाहा हुन्छ होइन।
ल कानुनी रूपमा मैले तपास गरिहालेँ,
अब टेक्निकली भन्दाखेरि अब उहाँले टेक्निकली चाहिँ नक्सा पासको दायराभित्र उहाँ अहिले अर्को कुनै पनि तरिकाले आइपुग्नु भएको छैन।
यो ठ्याक्कै सिक्वेन्स मिलायो भएर मैले सम्झिहालेँ अहिले।
त्यही भएर कानुनी रूपमा चाहिँ सरलाई थाहा हुन्छ यो बारेमा चाहिँ।
त्यो विषय चाहिँ अहिले उच्च अदालतमा विचाराधीन छ, फैसला भइसकेको छ, पूर्णपाठ आइसकेको छैन। महानगरपालिका मेयरले गरेको निर्णय ठिक कि बेठिक भन्ने विषयमा चाहिँ उच्च अदालतमा अहिले फैसला पूर्णपाठ आउन बाँकी भएका कारणले पूर्णपाठ आइसकेपछि यसलाई व्याख्या गर्न सकिने अवस्था रहन्छ।
ए अहिले धेरै बोल्न मिलेन होइन यसमा, किनभने यो धेरै चर्चित घटना पनि थियो कि काठमाडौँ महानगरपालिकामा मेयर बालेनको नेतृत्वमा चाहिँ धेरै त्यो अवैध संरचना भनेरमा धेरै डोजर लागेको थियो होइन।
हजुर, अहिले धेरै यसमा बोल्न मिल्दैन। हजुर, हो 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 हो
अनि ललितपुर महानगरपालिकाको मेयर चिरिबाबु महर्जनको कमान्डमा पनि फेरि त्यो अवैध बनेको संरचना भनेर पर्खाल भत्काएको थियो।
हो
त्यो धेरै न्युज पनि ब्यानर न्युज पढायो भएर अहिले ठ्याक्कै सम्झिहालेर सोधेँ।
हो। मैले यसमा थोरै थपेँ, जस्तो अघि सर अभिलेख नहुने भवन के हुन् त, कस्ता भवन हुँदैनन् भन्ने सन्दर्भमा कुरा गर्ने भने जस्तो हाम्रो तत्कालीन उपमहानगरपालिका हुँदाखेरि जिएलडी भन्ने हुन्थ्यो। यदि त्यो जिएलडी राइट अफ वे नछोडी बनाएका भवन छन् भने हुँदैन, एक नम्बरमा।
दोस्रो नम्बरमा गाविस जुन हामी कहाँ गाविस र नगरपालिका गावि, त्यतिखेर महानगरपालिकाले चाहिँ गाविस त पहिला त मापदण्ड थिएन, हामीले बाटोको चाहिँ जिएलडी तोक्यौँ र त्यो जिएलडी नछोडी बनेका भवन रहेछन् भन्ने पनि हुँदैन, किनभने हामीले मापदण्ड तोकिसकेका छौँ, त्यस्तो भवन रहेछन् त्यो हुँदैन। अर्को जस्तो कतिका जग्गा पूर्जा प्राप्त भएको छैन, जस्तो हाम्रो 21 नम्बर वडामा लाल पूर्जा प्राप्त गरेका छन् अधिकांश मान्छेले, 21 नम्बर वडाको पोहोर
ए
सोभासी।
बस्तीमा सोबासी, त्यो पनि संरचना नक्सा अहिले अभिलेखीकरण नियमित हुँदैन। सार्वजनिक जग्गा, पर्ती जग्गामा बनेका संरचनाहरू छन्, त्यो पनि अभिलेखीकरण हुँदैन। जुन खोलाको मापदण्ड छोड्नुपर्ने छ नि, खोला खोल्सीका कुलोहरू छोड्नुपर्ने दूरी नछोडेका पनि हुँदैन। अर्को कुरा हाइटेन्सन मुनिका बनेका संरचना छन्, त्यो पनि हुँदैन। जुन प्लानिङ पर्मिट लिएर बन्नुपर्ने योजना छ नि, अनुमति लिएर बन्नुपर्ने योजना अनुमति नलिई बनाएको रहेछ, ती पनि समेटिँदैन।
ए
अर्को त्यसपछि जुन सर्टेन भवन चाहिँ भवन विभागबाट पनि स्वीकृति लिनुपर्छ कि नक्सा पास गर्ने हाम्रो एकल अधिकार भए पनि केही संरचना चाहिँ भवन विभाग स्वीकृति लिनुपर्छ। यदि स्वीकृति नलिई उसले सुरु गरेको रहेछ, कुनै हाउसिङको हुनसक्छ या अपार्टमेन्ट हुनसक्छ, यस्ता भवनहरू पनि अभिलेखीकरण हुँदैन। र यी अभिलेखीकरण नहुने जुन भवनहरू छन्, यो अभिलेखीकरण नहुने भवनहरूको पाटोमा चाहिँ भोलिका दिनमा के हुन्छ, महानगर अभिलेखीकरण टुङ्गिसकेपछि यदि अभिलेखीकरण नहुने पाटोका भवन पनि हामी समेट्छ चाहिँ, जस्तो अहिले हामीले उनीहरू यो यदि भोलि जग्गा धनी प्रमाण पूर्जा आउने खालको रहेछ भने त्यसलाई त समेट्नु पऱ्यो नि त भनेर हामीले 3 महिनाभित्र उसले यहाँ पेस गर्न मिल्छ र अभिलेखीकरण गर्न मिल्छ। यदि भोलि उसले जग्गा धनी प्रमाण पूर्जा प्राप्त गरेका 6 महिनाभित्रमा हामी कहाँ आयो भने उसको नियमित अभिलेखीकरण हुन्छ। त्यस कारण हामी दायरामा ल्याउने प्रयास चाहिँ गरेका छौँ।
यो दायरामा ल्याउँदा छ नि, जस्तो तपाईँले के हुने के नहुने भन्ने कुरा सबै डिटेलमा भन्नुभयो होइन।
हो हो हो
अर्को कुरा ल अभिलेखीकरणको दायराभित्र आएका तर चाहिँ तपाईँहरूले चाहिँ यो झ्यालको लागि चाहिँ मापदण्ड पुगेन, यो पुगेन भनेर जुन भनिएको थियो नि, त्यस्तोलाई पनि अभिलेखीकरणमा राखिसकेपछि अब त्यो के हुन्छ? भत्काइन्छ कि छोड्न लाइन्छ कि जरिवाना तिराइन्छ कि के हुन्छ?
होइन, मापदण्ड त्यसमा अलिक फरक। मैले हजुरसँग के कुरा गरेँ भने ठ्याक्कै यी चाहिँ अभिलेखीकरणमा समेटिँदैन तर नसमेटिने, जस्तो समेटिने पार्ट चाहिँ कस्तो छ भने जस्तो कस्ता भवन जस्तो समावेश नहुने प्रक्रियामा समावेश नभएका भवनहरू पनि हामीले जस्तो सेटब्याकमा परेर रहेछ, क्यान्टिनबाट निकालेको रहेछ, यदि छिमेकीतिर झ्याल नपुगेको रहेछ भने त्यस्ता सबै समेटिन्छन्।
नसमेटिने भयो। समितिकाहरूको चाहिँ
त्यस्ता भवनहरू चाहिँ हामीले नियमित अभिलेखीकरण गर्छौँ। अघि सरले भन्नुभयो उजुरी त आउँछ नि त, दुईवटा कुरा
के शर्तमा चाहिँ हुन्छ? जस्तो त तपाईँले तोकेको मापदण्ड अनुसार चाहिँ झ्याल छोड्नको लागि यति फिट जमिन छोड्नुपर्छ भन्ने होला होइन, मापदण्ड छ।
मापदण्ड छ। जस्तो पहिला 3 फिट
अब त्यो मापदण्ड अनुसार त उनीहरूले नछोडिकन झ्यालहरू राखे, अब त्यसलाई कसरी चाहिँ के शर्तमा चाहिँ अभिलेखीकरण हुन्छ?
हो, भोलिका दिनमा यदि महानगरपालिकाले छुट्टै कानुन बनाएर त्यस्ता संरचना हटाउने भनेर निर्णय गरेको अवस्थामा हटाउने शर्त गराएर हामी त्यस्ता जुन
त्यसलाई पुनर्निर्माण गर्नु पऱ्यो भने चाहिँ
पुनर्निर्माण जस्तो त्यो भत्काएर उसले अर्को बनाउनु पर्यो या भने त्यस्तो अवस्थामा त्यो भाग छोडेर मात्रै बनाउनु पाउने शर्त गराएर हामी त्यस्तालाई अभिलेखीकरण ल्याउँछौँ।
ए भनेपछि यो पनि सहजीकरण भयो होइन।
हजुर, अभिलेखीकरण गर्छौँ।
यसमा इन्जिनियरको आँखाबाट केही थप्नुपर्छ कि यो नै क्लियर भयो?
र यसमा चाहिँ स्वभाषीको त सरले भनिहाल्नुभयो, हाम्रो 21 नम्बर वडामा जुन स्वभाषीको प्रब्लम छ, हामीले यसभन्दा अगाडि पनि एकचोटि त्यो स्वभाषीको भवनहरूलाई चाहिँ नक्सा पास सरह नै गर्न खोजेका थियौँ। त्यो बेला ऐन कानुन नियम अलिक नभएर चाहिँ समेटिएन। अब यसपालि चाहिँ हामी यो अभिलेखीकरण ऐन जुन आउनु छ त्यसले चाहिँ समेटेको अवस्था छ। स्वभाषी भन्नाले अब बसे आएका तर जग्गाधनी पूर्जा चाहिँ प्राप्त नभएका।
नभएका अब उनीहरूलाई के गर्ने?
हजुर, उहाँहरूको त अब नापी नै हुन बाँकी छ, एउटा चाहिँ नापीको समस्या जुन हाल साबिकले छ, अघि सरले भनिहाल्नुभयो, उहाँले भोलि जग्गाधनी प्राप्त गर्ने अवस्थामा उहाँलाई पनि हामी अभिलेखीकरण गर्ने हिसाबले चाहिँ अगाडि बढाएका छौँ। उहाँले पनि एप्लाई गर्न पाउनुहुन्छ, उहाँ यसमा छुटेको अवस्था छैन।
ए यो अभिलेखीकरण गर्ने सवाल चाहिँ मलाई पनि अहिले नयाँ नै लाग्यो कि हामी जहिले पनि राजनीतिक बहस गरेर नि होइन, सरकारको यो फेरबदलको होइन यो गरेर नि यो तपाईँको चाहिँ सेवाग्राहीसँग जोडेको भएर एकदम इन्ट्रेस्टिङ पनि लाग्यो कि तपाईँहरूले अहिले जसरी अवसर दिइरहनु भएको छ नि यो अभिलेखीकरण ऐन नै लिएर आएर छुटेकाहरूलाई पुनः दिने, जरिवाना पनि नलाग्ने, तिर्नुपर्ने त्यो वार्षिक कर चाहिँ तिर्ने शर्तमा भनेर छ नि, यो चाहिँ 753 पालिकाहरूमा अभ्यासको अवस्था चाहिँ के छ तपाईँहरू दुईजना मध्ये?
कर चाहिँ यसमा चाहिँ नि सरले अघि पनि भन्नुभयो, हामीभन्दा अगाडि काठमाडौँ महानगरपालिका पनि गरेकै हो, टोखा नगरपालिका पनि भएकै हो, महालक्ष्मीमा पनि भएकै हो, दक्षिणकालीमा पनि भएकै हो। तर उहाँहरू चाहिँ बिचबिचमा चाहिँ किर्तिपुरमा अहिले छैन, उहाँहरू उहाँ पनि भइसकेको छ, तर ड्रप अवस्थामा।
किर्तिपुरको के छ तपाईँहरूको छिमेकी?
ती सबैको हामीले चाहिँ बुझेर हामीले यो होमवर्क गरेको त करिब 4-5 वर्ष नै भयो। 4-5 वर्षको दौरानमा सरले अघि भन्नुभयो 75मै गर्नुपर्ने कुरालाई चाहिँ हामीले नगरिकन यहाँसम्म होमवर्क गरेको कारण पनि भोलि हामी ब्याक हुन नपरोस् भन्ने कुरामा चाहिँ, प्लस अब हामीले बनाएको नियम कानुनलाई चाहिँ हाम्रो नगरवासीलाई पनि सहज त हुनु पऱ्यो।
ए
अब सबै नै त्यो ऐन कानुनभित्रै मात्र पार्ने हो भने त नमिल्ने भयो नि। जस्तो तपाईँलाई मैले एउटा इक्जाम्पल दिन चाहन्छु, हिजोको यो 78 मापदण्ड भवन मापदण्ड हाम्रो अपडेट हुँदै चाहिँ दोस्रो संशोधन चाहिँ 2078मा आएको छ। त्योभन्दा अगाडिको मापदण्डले के भन्छ भने सर फर इक्जाम्पल तपाईँको 2.5 आना जग्गा मिनिमम तपाईँको 2.5 आना जग्गा छ भने 2.5 तल्लाभन्दा घर बन्दैन तपाईँको त्यो बेलाको नियमले अब तत्कालीन अघि हामीले भन्यौँ तत्कालीन अवस्थाको मापदण्ड लागू गरेर हामीले चाहिँ अभिलेख नियमन गर्दैछौँ भनेर भन्दाखेरि अब त्यो 2.5 तलै बन्ने भयो।
ए
फेरि यसलाई चाहिँ हामीले 2078मा चाहिँ फार चाहिँ एफआर भन्छौँ हामी, घरको तल्ला कतिसम्म जान पाउने भन्ने कुरा चाहिँ त्यो अपडेट भएर आएको छ।
अहिले के छ नयाँ मापदण्ड अनुसार कति जमिनमा कति तलासम्म भन्ने?
अहिले 4 छ, जस्तो अब त्यो 2.5 तल्ला भनेको 1.75को एउटा फ्याक्टरले मल्टिप्लाई गरेर आउने पाटो भयो। त्यो 1.75लाई चाहिँ अलिक बढाएर 4 पुऱ्याएको अवस्था छ। भनेपछि तपाईँको त 1.75ले 2.5 तल्ला आउँछन् भने अब 4ले त 5 तल्ला आउने भयो। भनेपछि अब तपाईँ हिजोको दिनमा चाहिँ तपाईँले त्यो मापदण्डमा बसेर 2.5 तल्ला मात्र पास गरेको, अब बनाउनु चाहिँ तपाईँले 5 तल्ला बनाउनु भयो भनेपछि त्यो त कहिले पनि अब दायरामा परेन। भनेपछि यो 78को एउटा यो फेसिलिटी पनि हामीले टानेका छौँ कि अब बनाउने घरलाई चाहिँ 4 पाउँछन् भने हिजो बनाएका घरलाई पनि यो 4 चाहिँ दिउँ भनेर दिँदाखेरि अहिले तपाईँको 4.5 तल्ला 5 तल्लाको सबै घर चाहिँ जुन बढी बनाएको सबै घर चाहिँ यो अभिलेखीकरण र नियमितभित्र पर्न आउँछन्।
यो एकदमै प्लस पोइन्ट राम्रो लाग्यो मलाई। यो एउटा चाहिँ यो ललितपुरकै कुरा गर्दाखेरि हामी विश्वको कलात्मक सहरको सूचीमा भनेर गर्व पनि गर्छौँ, अनि विश्व सम्पदा सूचीमा परेको ठाउँ पाटन दरबार स्क्वायर क्षेत्र भनेर पनि हामी गर्व गरिरहेका छौँ होइन। अनि हेर्न लायक पनि, घुम्न लायक पनि, बस्न लायक पनि भनेर इन्जिनियर साहबले पनि दाबी गर्नुभएको छ, तपाईँले पनि भनिरहनु भएको छ होइन।
हो हो,
यसरी हुँदा छ नि महानगरमा सरसर्ती हेर्दा कुनै गगनचुम्बी भवनहरू पनि देखिन्छ, कुनै एकदमै होचा पनि देखिन्छन्, एकरूपता देखिँदैन, त्यसले सहरको सौन्दर्यता बिगारिरहेको छ कि भन्ने चिन्ता छ कि छैन?
त्यो चिन्ता छ वास्तवमा।
अब यसलाई कानुनले कसरी समेट्ने त?
यो अब इस्यु कस्तो छ भने हाम्रो कानुनी व्यवस्था है एरिया लोकेट गरेको छैन कि। जस्तो यही तपाईँको भवन मासतिर अक्षर महावीर प्रति अपार्टमेन्ट बन्दैछ, अपार्टमेन्ट बन्दाखेरि त्यो अपार्टमेन्टको मैले अघि सहरी विकास विभागबाट स्वीकृति दिनुपर्छ भने नि, अब त्यो अपार्टमेन्ट त 10 11 तले 12 तले बन्दैछ भनेपछि नजिकका त होचा हुने भयो नि त। त्यसै अब त्यो विषयमा चाहिँ सरकारले नि कुनै हाउसिङ यदि यो एरिया मात्रै बनाउन पाउने भनेर निर्धारण गर्ने हो भने यो समस्या सल्भ हुन्छ, नभए समग्र हाम्रो उपत्यकाको सहरमा त्यो समस्या सल्भ हुने अवस्था देखेको छैन। तथापि अहिले महानगरपालिकाले खास गरी आवासीय भवनलाई फोकस गरेको हो कि। त्यो भनेको के हो भने जस्तो अघि सरले भन्नुभयो पहिला 2.5 तला पाउँथ्यो, अहिले 5 तला त बनिसकेको छ। हजुर कोर एरियामा जानु भने 7 तला घर बनाएको छ कि, तर उस 1 पैसा 2 पैसा घर बनाएको छ। अब त्यो बनेको संरचना लिगलाइज हुने कि नहुने भन्ने विषयमा चाहिँ अहिले हाम्रो मापदण्ड 78 संशोधन भइसकेपछि 2 गुणा 4 गुणासम्म बढी बन्न पाउने भयो भने त धेरै समेटिने भयो नि त, नियमित पनि समेटिने भयो। त्यो प्रयास हामीले गर्दैछौँ। अर्को त्यो यदि त्यसमा समेटेन भने नि नियमित र यसमा दुईवटा क्लियर गर्छु है म। एउटा नियमित भनेको चाहिँ उसको मापदण्डभित्र पनि परेको, यो 78को मापदण्डले समेटेको। यदि अभिलेखीकरण त्योभन्दा फरक रहेछ भने चाहिँ अभिलेखीकरण हो, त्योभन्दा फरक रहेछ भने नियमितमा शर्त गर्नु पर्दैन, अभिलेखीकरणमा शर्त गर्नुपर्छ। त्यस कारणले यो दुईवटा पाटोमा हामीले समायोजन गर्ने प्रयास गरेका छौँ।
हजुर,
त्यस कारणले जस्तो हजुरले मङ्गलबजार जानु भने धेरै घर देख्नुहुन्छ त्यहाँ, विभिन्न खालका अग्ला घर, नमिले घर ठुला देखिन्छन्।
अग्ला घर त्यो सानो स्पेसमा चाहिँ ठुला अग्ला देखिन्छ।
तर त्यो त्यहाँको स्पेसको भनेको एकाना भनेको धेरै ठुलो जग्गा हो कि, पैसामा घर बन्छ। त्यस कारणले त्यो समस्या छ। त्यही समस्या समाधान यो अभिलेखीकरण हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा अघि म अलिकति क्लियर गरेँ। जस्तो टपमा प्रोजेक्सन निकालेको छ, बाल्कोनी निकालेको छ, क्यान्टिलिभर निकालेको छ, तर आफ्नै जग्गामा पर्छ। या चोकमा खुड्किला हुन्छ नि, खुड्किला पनि अनियमित हो नि त। त्यस्ता कुराहरू पनि रहेछन् भने पनि हामी समेटेर यसलाई चाहिँ अभिलेखीकरण गरौँ भन्ने प्रयास हामीले गरेका छौँ।
यसमा नागरिकको सहयोग कति देखिन्छ?
अहिलेसम्म अब अघि सूचना पनि जारी गरेका छौँ हामीले।
सूचना त पक्कै जारी गरियो होला,
अहिले अलिकति पब्लिकमा अघि मैले यहाँलाई भने जस्तो केही बुझाइ कम छ कि, अनि हामी कतिपय वडाहरूमा गएर आफै हामी दुईजनै जान्छौँ, म कानुनको परेँ, म प्राविधिक, त्यहाँ गएर हामी ओरिएन्टेसन दिन्छौँ, अहिले दिइरहेको छौँ।
अहिले दिइरहनु भएको छ।
अनि अहिले हामीले अस्ति मात्रै वडा प्राविधिकहरूलाई बोलाएर फेरि ओरिएन्टेसन दियौँ, यो विषयमा उहाँहरूलाई बुझाउनु जरुरी छ नि त। अनि अब इन्जिनियरहरूको मिटिङ हामीले भोलि लगत्तै राख्दैछौँ, उहाँ सचिवहरूको उहाँहरूलाई राखेर हामीले ओरिएन्टेसन दियौँ भने अझ बढी भोलुम आउँछ। अहिले हामी कहाँ
कानुनको आडमा चाहिँ बढी नागरिकलाई दमन गर्ने भन्दा पनि यसलाई कानुन बनाएर चाहिँ बुझाउने प्रयासमा चाहिँ सहमतिमा गऱ्यो भने यसलाई कार्यान्वयनमा सहज होला।
हो होइन, अहिले हामीले प्रयास पनि त्यही गरिरहेको छौँ। जस्तो उजुरीका कुराहरू छन् नि, मैले अलिकति उजुरीतिर हजुरलाई फोकस गरेँ। जस्तो हामीले सदियाहरूलाई सूचनाको हक पनि छ, यदि कसैको घर छिमेकीले घर नक्सा पास गर्दैछ उसलाई जानकारी हुनु पऱ्यो नि त। त्यसैले हामी सूचना दिन्छौँ। सूचना दिइसकेपछि त्यो सूचनामा यदि कसैले उजुरी हाल्नु भने त्यो उजुरीलाई मेलमिलापमा राख्छौँ कि।
ए
हामी वडा तमा हामीले मेलमिलाप केन्द्रहरू बनाएका छौँ। त्यो मेलमिलाप केन्द्रमा हामी छलफल गराउँछौँ र त्यो मिल्यो भने मिल्यो, मिलेन भने त्यो हुन नसकेको 3 दिनभित्रमा समय पनि तोकेको छ। किनभने हाम्रो यो टोटल होमवर्कै 3 महिनाभित्र कम्प्लिट गर्नुपर्छ भन्ने हो कि। त्यस कारण हामी यसलाई 3 दिनभित्रमा चाहिँ सम्बन्धित महाशाखा फिर्ता आइसक्नुपर्छ प्रमुख प्रशासकीय अधिकृत मार्फत।
ए
यदि त्यो त्यसपछि पनि त्यो त्यहाँबाट पनि जे निर्णय आदेश गर्नु त्यो गरिसकेपछि मात्रै अगाडि बढ्ने अवस्था छ।
हस्, एउटा चाहिँ
यसमा अलिकति म सर थप्न चाहेँ, जुन अब यो गगनचुम्बी भवनले गर्दाखेरि हाम्रो सहरको सौन्दर्यीकरणमा ह्रास आयो कि के भन्ने कुरामा चाहिँ यसमा चाहिँ हजुर, यसमा चाहिँ हामी तिनै तह चाहिँ सरकार चाहिँ एउटा समयमा चुकेकै हो।
छोटोमा तपाईँ त संरक्षणको प्रमुख पनि हुनुहुन्छ, सम्पदा संरक्षणको।
हामीले चाहिँ ल्यान्ड युज म्याप हामी भू उपयोग नक्सा भन्छौँ, त्यो भू उपयोग नक्सा चाहिँ हामीले समयमै तयार गर्न सकेनौँ, तयार गरेर लागू गर्न सकेनौँ। त्यो भन्नाले चाहिँ के भू उपयोग नक्साले के भन्न खोजेको छ भने सर्टेन एरिया जोन तोकेर यो ठाउँमा यो मात्र बनाउनु पाउँछ है तपाईँले, अथवा फर इक्जाम्पल भने शैक्षिक एरिया हो है, तपाईँले शैक्षिक गतिविधिका भवन मात्र बनाउनु पाउँछ अथवा स्वास्थ्यका मात्र बनाउनु पाउँछ, या रेजिडेन्स मात्र बनाउनु, रेजिडेन्स मात्र बस्ने अथवा टावर मात्र बनाउने गगनचुम्बी भवन भने त्यो हामीले छुट्याउन समयमा सकेनौँ सर। त्यो भइसकेपछि नि अब यो बहुदलको हाम्रो प्रजातन्त्रको उदय सँगसँगै चाहिँ यस्ता चाहिँ अब व्यापारीकरणहरू पनि उदय भयो, राम्रो भयो। त्यसले गर्दाखेरि अब कुन ठाउँमा के बनाउने भन्दाखेरि पनि हाम्रो मापदण्डले के भने कति जग्गा चाहिन्छ, त्यसमा पुग्नुपर्ने एक्सेसहरू के छ भन्ने कुरामा फोकस गरेर चाहिँ बनाउनु पाउने बनाइदिएछ। त्यसमा मापदण्डले तोकिदिएपछि अब पुल्चोकमा बनाउनु पाउने, नटोल बनाउनु नपाउने, कुमारपाटीमा बनाउनु नपाउने भन्ने कुरा रहेन सर। त्यो एउटा पाटो हामीले यो ल्यान्ड युज म्यापको भू उपयोग नै हामीले ल्याउन नसकेर एउटा त्यो भएको भयो। दोस्रो कुरामा अर्को हाम्रै तपाईँ हामीले बुझ्ने भाषामा चाहिँ हामी टाउन प्लानिङ भन्छौँ, तर हाम्रो टेक्निकल कुरामा हामी ल्यान्ड पुलिङ भन्छौँ। जुन चाहिँ अब इक्जाम्पलै भनिदिनु पर्दाखेरि ललितपुरमा चाहिँ हाम्रो भैँसेपाटीको ल्यान्ड पुलिङ चाहिँ सबभन्दा ठुलो, सबभन्दा सक्सेसफुल ल्यान्ड मान्छौँ नि। त्यसमा चाहिँ अहिले चाहिँ हाम्रो अब मन्त्री क्वार्टर पनि बनेको छ, तर त्यहाँ पनि चाहिँ हाम्रो जुन जोन छुट्याइयो त्यो जोनको चाहिँ लागु भएन सर त्यहाँ पनि।
ए,
अब त्यहाँ पनि कुनै दिन एउटा गगनचुम्बी भवन आउन सक्दैन भन्ने अवस्था रहँदैन सर त्यहाँ पनि।
अब कसरी कार्यान्वयन ल्याउने त?
अब हामीले चाहिँ यो स्थानीय सरकारलाई त्यो अधिकार छ, हामीले सरकारलाई छ, हामीले त्यस्तो मापदण्ड पनि बनाउन सक्छौँ सङ्घसँग, सङ्घभन्दा कमजोर नबनाइकन चाहिँ स्थानीय सरकार नै यसमा चाहिँ अलि जोडतोडका साथ लाग्नुपर्ने अवस्था छ।
अधिकार सम्पन्न भने होइन स्थानीय सरकार।
अब हामी त्यसमा चाहिँ लाग्नुपर्छ भन्ने पक्षमा कर्मचारीको तर्फबाट हामी सधैँ नै उठाइरहेका छौँ।
अब तपाईँहरू कर्मचारी तर्फबाट सहयोग गर्ने हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। ललितपुर महानगरपालिकाले पाएको मेयर फेरि उहाँ आँटी पनि अनुभवी पनि विश्व बुझेको होइन, फेरि दोस्रो कार्यकालमा हुनुहुन्छ।
हजुर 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 हजुर।
अब यो नेतृत्वले पनि नगरे कहिले चाहिँ कार्यान्वयन ल्याउने त्यो?
यसैमा भनेर अघिको एउटा कुरा पनि मलाई जोड्न मन लाग्यो। हाम्रो नक्सा पासमा चाहिँ अब हामीभन्दा माथिका दुई तहले चाहिँ हामीलाई कतिको डोमिनेट गर्छ भन्ने कुरामा हाम्रो महानगरपालिकामा त्यो छैन। अहिलेसम्म मैले मेरो अधिकांश समय म 32 वर्षको मेरो सर्भिसमा अधिकांश समय मैले नक्सामै बिताएँ। अहिलेसम्म चाहिँ नि हाम्रो आफ्नो भित्रको भन्दा बाहिरको चाहिँ कहिले पनि हस्तक्षेप चाहिँ हामीले महसुस गर्नु परेन। यही बिचमा चाहिँ अब यो हाम्रो अहिले जुन डाइनामिक मेयर आउनु भएको छ, उहाँको दोस्रो कार्यकाल हो यो, उहाँले चाहिँ आफै ठामिदिनुहुन्छ त्यसो छ भने। आएको पनि हामीलाई थाहा छैन, अहिलेसम्म आएको पनि थाहा छैन।
कहीँ विवाद आयो कि?
उहाँले ठामिदिनुहुन्छ, तर जहाँसम्म लाग्छ उहाँले ठाम्नु परेको अवस्था पनि छैन होला। उहाँले चाहिँ हामीले स्वतन्त्र रूपमा चाहिँ जहिले पनि भन्नुहुन्छ कानुन नियम कानुन सत्ताबाट काम गर्नुहोस्, त्यसमा कसैको पनि तपाईँले चाहिँ दुःख अथवा के भन्नु पर्दैन, के छ भने आउनुहोस्, म त्यसको लागि तयार छु भनेर जहिले पनि भन्नुहुन्छ। त्यही भएर हामीलाई चाहिँ सजिलो छ यो काममा चाहिँ, काठमाडौँको परिप्रेक्ष्यमा हामीलाई चाहिँ सजिलो छ।
सजिलो छ होइन? त्यही त, त्यही भएर मैले जोडेँ आँटी पनि अनुभवी पनि भनेर। अर्को एउटा चाहिँ अब छोटोमा पनि गरौँ, समयको अन्त्यमा छ होइन।
हजुर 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 यस
यहाँले चाहिँ कानुनी रूपमा चाहिँ सहरलाई थप व्यवस्थित बनाउँदै खोज्दै हुनुहुन्छ।
हो
विश्व सम्पदा सूचीमा पनि परेको र विश्वको कलात्मक सहरको रूपमा रहेको ललितपुरलाई थप व्यवस्थित बनाउनु खोज्दै हुनुहुन्छ होइन। कतै तपाईँहरूले थप व्यवस्थित बनाउने र कानुनको दायरा बढाइरहने गर्दा चाहिँ नि सानो सानो टुक्रामा घर बनाउनु विवश स्थानीय जो आदिवासीको रूपमा रहेका छन् नि उनीहरूलाई कतै उठीबास लगाउँछ कि महानगरले भन्ने पनि चिन्ता हुन्छ। यो चाहिँ के कारण भन्दाखेरि भवन बनाउँदा तपाईँले निश्चित यति क्षेत्रफल छोड्नै पर्ने अनि बाटोहरूको लागि चाहिँ यति चाहिँ छोड्नै पर्ने भनेर जुन बाटोको चाहिँ मापदण्ड छ नि त्यो अलिक बढी भइरहेछ कि
हो
यसमा म भनौँ टेक्निकली म भन्दा सजिलो
कसले दिने
म अलिक कुरा गर्छु सर।
होला।
कानुनको हिसाबमा?
वास्तवमा यहाँले भनेको जेन्युन विषय हो। मैले अघि भने एरिया छुट्याएको छौँ हामीले। जस्तो पुरानो मिश्रित बसोबासमा 100% कभर गर्नु पाइन्छ कि त्यहाँ चाहिँ बाटो 4 फिट छ भने ती टाँसेर बन्न पाइन्छ कि, मापदण्ड जोडेर घर बन्न पाइन्छ कि।
ए, त्यो जोडिएर घर बनेका ठाउँहरूमा
कोर एरियामा त्यो छोड्नुपर्ने एरिया त्यो क्या छ क्या, जस्तो व्यावसायिक एरिया छ, व्यापारिक एरिया छ होइन, खुल्ला ठाउँ, यस्तो ठाउँको मापदण्ड छुट्टै छ।
ए खुल्ला ठाउँ,
कोर एरिया र जहाँ पुरानो बस्ती छ नि त्यो बस्तीमा चाहिँ 1 पैसा 2 पैसा घर बन्छ। त्यस कारणले त्यसले छोड्नुपर्ने 100% कभर गर्न पाउने भएको हुनाले त्यो अवस्था हामी छैनौँ, त्यो अवस्थामा हामी त्यो पक्षमा हामी छैनौँ।
ए
त्यस कारणले हामी
भनेपछि कानुन बनाएको ऐन बनाएको जुन छ नि महानगरले त्यसकै आधारमा विस्थापित हुनुपर्ने अवस्था छैन।
हो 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 विस्थापित हुनुपर्ने अवस्था छँदै छैन।
ए
र हामीले अझ हामीलाई यो अधिकार थियो कि थिएन भन्ने विषय अलिकति मैले यहाँलाई कुरा गरेँ।
प्लिज
जस्तो स्थानीय सरकार सञ्चालन ऐनले प्रष्ट रूपमा तिम्रो नक्सा पासमा विशेष व्यवस्था गरेको छ। त्यसमा अनि स्थानीय सरकार सञ्चालन ऐनले राष्ट्रिय तथा प्रादेशिक मापदण्डभन्दा कम नहुने गरी बढी चाहिँ बनाऊ, कम हुने गरी चाहिँ तिमीले थप मापदण्ड बनाउन पाउँदैनौ है भनेको छ। भनेपछि बढी त बनाउनु पाइयो नि त, त्यस कारण नागरिक हितमा छ, विस्थापित हुने अवस्था छैन।
भनेपछि नागरिकको हितमा छ, विस्थापित हुँदैनन्। यसमा के थप्ने भनेको छोटो?
हजुर, यसमा चाहिँ अब विस्थापित हुने अवस्था रहँदैन, किनभने सरले पनि भन्नुभयो हामीले न्यूनतम अब त्यही एरियामा न्यूनतम 6 फिट 8 इन्चको मोडासम्मलाई घर बनाउनु पाउँछ भन्ने चाहिँ छ। हाम्रो बाहिरी एरियामा न्यूनतम 13 फिट हो, त्यसपछि 20 फिटको कुरा रहन्छ। पुरानो हाम्रो तिनवटा छ, मिश्री पुरानो बसोबास भनेको यसलाई कोड एरिया हो, त्यसपछि संरक्षण उपक्षेत्र भन्ने पनि कोड एरिया हो, संरक्षण स्मारक भन्ने पनि कोड एरिया हो। त्यो तिनवटा क्षेत्रमा चाहिँ हामीले चाहिँ खाली जग्गामा बनाउने बाहेक छोड्नुपर्ने अवस्था छैन।
ए
साबिक भट्काएर बनाउँदा जति छ त्यति बनाउनु पाउँछ होइन।
जस यसमा हामीले सारांशमा बुझ्दा विस्थापित कोही हुँदैनन् जमिनवालाहरू।
तर यसमा चाहिँ हुँदैन। तर एउटा चाहिँ यसमा अहिले पछिल्लो समयमा चाहिँ डरलाग्दो पाटो के भएको छ भन्दाखेरि 2059 सालबाट हामीले जुन भवन संहिता नेसनल बिल्डिङ कोड भन्छौँ हामी, त्यो लगाइसकेपछिको अवस्थामा चाहिँ त्यसले गर्दाखेरि यो मसिना मसिना घरहरूलाई चाहिँ धेरै इफेक्ट चाहिँ भएको छ। यो चाहिँ हाम्रो 59बाट भइसकेपछि 2018मा फेरि चाहिँ रिभाइज भयो, आजभन्दा 5 वर्ष अगाडि चाहिँ। तर अझ पनि त्यो रिभाइज गर्नुपर्ने अवस्था देखियो। ती साना साना घरहरूको चाहिँ अब जस्तो भनौँ तपाईँको 6 फिट 8 इन्चीको तपाईँको मोडाको घर छन् भने तपाईँले अघि भन्नुहुन्छ 14-14 इन्चीको दुईवटा पिलर राख्दाखेरि त अब ढोका कहाँ राख्ने त, त्यस्तो समस्याहरू छन्।
त्यही त,
अब यी कुराहरू हामी टेक्निकल कुराहरू रिभाइज पनि गर्छन्, हाम्रो काउन्सिलले पनि हेर्छन् यस्ता कुरा चाहिँ।
एउटा घरको मापदण्ड अर्को सडकको मापदण्डले समस्या पर्छ कि होइन?
सडकमा चाहिँ त्यहाँ लागु हुँदैन सर होइन। तर त्यहाँको अहिलेको समस्या के रहन्छन् भन्दाखेरि हामीले एउटा अर्को सम्पदा मैत्री चाहिँ भवनको भनेर मापदण्ड पनि पास गरिसकेका छौँ, हाम्रो बोर्डबाट पास भइसकेका छ। त्यसमा चाहिँ हामीले अगाडिको घरसँग लम्ब मिलाएर बनाउनु पाउने, तपाईँ ब्याक हुनु पर्दैन, बिचको भागमा तपाईँ बनाउँदै हुनुहुन्छ दुईवटा लम्ब मिलाएर बनाउनु पाउने, बरु छोड्नु पर्ने तपाईँले छोड्नु पर्ने अवस्था छ भने अनन्त कतै छोड्नु मिल्ने, नभए चाहिँ छोड्नु पनि नपर्ने, त्यो बनाएका छौँ।
ए हस्, यसलाई यति भएपछि क्लियरै भयो। हामी अर्को बसाइमा फेरि क्लियर गरौँ। एउटा चाहिँ जस्तो तिन तहको सरकार भएपछि चाहिँ स्थानीय सरकार र केन्द्र सरकारसँग कुनै साझा अधिकारको कुरा छ, कुनै एकल अधिकारको छ होइन। केन्द्र सरकारले एकल अधिकार प्रयोग गरेर यो साझा अधिकारमा चाहिँ अलिकति काम गर्न गाह्रो भएको कुनै त्यस्तो छ जो चाहिँ तत्काल फुकाउनु पर्यो?
यस्तो केन्द्रीय सरकारले कानुन नबनेको कारणले चाहिँ समस्या छ। जस्तो स्थानीय सरकार सञ्चालन ऐन भन्यो, नियमावली बनेन कि, नियमावली त केन्द्रीय सरकारले बनाउनु पऱ्यो नि त, हामीले बनाउनु अधिकार छैन। त्यो नियमावली नबनेको कारणले धेरैवटा काम गर्न चाहिँ अप्ठ्यारो परेको छ केन्द्रीय सरकारलाई।
यहाँ ललितपुर महानगरलाई पनि गाह्रो छ है, सिंहदरबार र ललितपुर त टाढा छैन नि,
समग्र यो कानुन संसदले बनाउने हो, त्यो प्रयास त हामी गरिरहेको छौँ, बनाइदियो भनेर प्रयास गरिरहेको छौँ।
दबाब दिन मिल्दैन।
अब सङ्घले बनाउने, प्रदेशले बनाउने कानुन बनाइदियो भनेर प्रयास गरिरहेको छौँ।
भनेपछि एउटा चाहिँ सङ्घले रोकेका अप्ठ्यारो भयो, अर्को चाहिँ एकल अधिकार अन्तर्गत चाहिँ महानगरले आफै बनाउनु पर्ने कानुनहरू चाहिँ सबै बनिसक्यो।
हजुर, अहिले हामी बनाउँदैछौँ, सबै कम्प्लिट छैन। हामी कहाँ अहिलेसम्म 48वटा कानुन बनाइसकेका छौँ हामीले।
राजधानीको महानगर भएर पनि किन ढिला भनेको?
होइन, यस्तो हामीलाई जे आवश्यक छ त्यो बनाइरहेछौँ, जुन आवश्यक पर्छ नि त्यो बनाइरहेछौँ।
दुई कार्यकाल सिद्धिन लागिसक्यो,
जुन आवश्यक अहिले छैन, सङ्घकैले आधार लिएर हामी बनाउनु काम गर्न सकिने अवस्था छ भने त्यो बनाएको छ।
कर्मचारी कम भएर ढिला भएको कि
कर्मचारी कम पनि होइन, अहिले हाम्रो भर्खर ओडी भर्खर पास भयो र अहिले हामीलाई नर्मल्ली जुन कानुनले अप्ठ्यारो परेको छ, यदि हामीले बनाउनु पर्ने त्यो काम बनाइरहेको हजुर, त्यो हिसाबले हामी गरिरहेछौँ कि पब्लिकलाई अप्ठ्यारो नपरोस्।
आवश्यकता नदेखेरै? भनेपछि काम फुकाउने ढङ्गले मात्रै कानुन बनाउँदै अगाडि बढाएका छौँ। हजुर, एउटा लास्टमा चाहिँ तपाईँसँग है, तपाईँका
यसैमा अलिकति थपौँला। अब यो तिन तह सरकारबाट चाहिँ हामीले चाहिँ कहाँनिर चाहिँ अप्ठ्यारो पर्छ भन्दाखेरि यो क्षेत्र जुन अधिकार क्षेत्र जुन तोकिएको छ नि त, सबभन्दा बेसी त अब जुन काम गरे पनि जमिनमै काम गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चर बनाउनुहोस्, विकास गर्नुहोस्, जेसुकै गर्नुहोस्। अनि यो अधिकार क्षेत्र तोकिरहँदाखेरिको पाटोमा चाहिँ जुन सडकको पाटो छ, सडक विभागको अन्तर्गत चाहिँ हामीलाई चाहिँ 8 मिटरभन्दा मुनिको सडक मात्र हामीलाई हस्तान्तरण भएको अवस्था छ। 8 मिटरभन्दा बढीको भयो भने हाम्रो अधिकार क्षेत्रभित्र परेन महानगरपालिकाको, त्यो चाहिँ हाम्रो सडक विभाग अन्तर्गत पऱ्यो।
त्यो चाहिँ के केन्द्रको?
अनि अब काम त सडकमा काम गर्नु पऱ्यो, जस्तो तपाईँ साइकल लेनको मार्किङ गर्ने कुरा होस्, अहिले जुन ट्राफिक लाइटको हामीले चाहिँ बत्तीहरू जडान गऱ्यौँ, अब ट्राफिकको त्यो रोड मार्किङको कुरा रहला, ती कुराहरू गर्दाखेरि उहाँसँग हामीले सहमति लिनुपर्ने हुन्छ।
ए
त्यो सहमतिमा पहिलो पहिलो अवस्थामा हामीलाई साह्रै नै गाह्रो भएको थियो। त्यो सहमति नपाएर हामीले धेरै काम सहमति लिनैपर्छ, नलिकन त कुरै भएन, लिइरहेको पनि छौँ।
अहिले पनि त गाह्रै रहेछ नि।
जस्तो हाम्रो मेयर साहबको पहिलो कार्यकालमा हामीले थापथलीबाट यहाँ हाम्रो जावलाखेलसम्म चाहिँ फ्लाइओभरको चाहिँ हामीले स्टडी गरेका थियौँ। स्टडी गर्दाखेरिको पाटोमा एउटा पाटो थियो हाम्रो चाहिँ बोरहोल गर्ने, हामी सोइल टेस्ट गर्ने पनि हुन्छौँ। बोरहोल गर्ने कुरामा चाहिँ हामीले त्यो लिनै गाह्रो भयो, उहाँबाट स्वीकृति लिँदैन, हामी दिन्नौँ भनेर दिँदै दिएन हामीले, यस्तो अवस्था रहन्छ।
हस्, यसलाई यति नै गरौँ है त। एउटा जाँदा जाँदा चाहिँ एउटा चाहिँ तपाईँले अघि सुरुको प्रश्नको उत्तरमा म आकर्षित गर्छु यहाँलाई। जस्तो विश्वको कलात्मक सहरको सूचीमा ललितपुर महानगरपालिका, विश्व सम्पदा सूचीमा पनि होइन, तपाईँ आफै चाहिँ सम्पदा संरक्षण केन्द्रको प्रमुख हुनुहुन्छ होइन, हेर्न लायक विश्व सम्पदा सूचीका भनेका र कलात्मक भनेका चाहिँ के छन् त्यस्ता
अब पाटन दरबार स्क्वायरको हामी जाँदाखेरि त देखिहाल्नु भयो होइन, जुन अब 2072को भूकम्पले जुन विध्वंस भएको थियो, लगभग अब 90-95% त सबै नै उठिसकेका छन्।
छोटकरीमा?
त्यसमा महानगरपालिकाले धेरै नै काम गरेको छ। त्यसमा पनि त्यो लगायत विश्व सम्पदा बाहेकको लगायतका हाम्रो मोनुमेन्टहरू पनि सबै नै राम्रोसँग उठिसकेको अवस्था छ। ती ठाउँमा चाहिँ हिजोका दिनमा बस्दाखेरिको पाटोमा हाम्रो जोडीहरू बस्दाखेरि कति अप्ठ्यारा भएका थिए त्यो सामाजिक रूपमा, ती सोसियल नर्म्सलाई पनि हाम्रो नगरपालिकाले सम्बोधन गरेर अहिले चाहिँ जथाभावी रूपमा बस्न नपाइने, जहाँ पनि चढ्न नपाइने पनि हामीले त्यहाँ गरेका छौँ। तपाईँ अब मङ्गलबजार जानुभयो भने त्यहाँ प्रोहिबिटेड पनि छ, यहाँ चढ्न नहुने, यहाँभित्र नजान नहुने भन्ने कुराहरू पनि गरेका छौँ। कतिपय कुरामा चाहिँ हामीले चाहिँ अब इन्ट्रेस्ट पनि दिएका छौँ, हेर्नुपर्छ। जस्तो म्युजियमहरू भयो होइन, भण्डारखार अब बगैँचा भन्छौँ हाम्रो मेन कुरा चाहिँ त्यहाँ हाम्रो इन्ट्रेस्ट भएको छ। त्योभित्र हामीले चाहिँ अब पर्यटकलाई नै लक्षित गरेर सार्वजनिक टोयलेट पनि बनाएका छौँ। आजभोलि नै हाम्रो उद्घाटन भएर त्यो प्रयोगमा आउने अवस्था छ। भनेपछि हामीले चाहिँ पब्लिकलाई हुने कुरामा अब घुमेर, अब हामी पब्लिक त्यहाँ घुमेर जाँदाखेरि मङ्गल बजारमा चाहिँ कसको घरमा टोयलेटमा जाने त, त्यो त समस्या थियो नि त।
हो।
हामीले मात्र, हामी त अब चिनजानको भयो कतै बुझाउनु होला।
अब दरबार स्क्वायरमा के सार्वजनिक शौचालय छ?
हजुर, दरबार स्क्वायरभित्रै हामीले सार्वजनिक शौचालय बनाइसकेका छौँ।
त्यो पब्लिकले देख्ने ठाउँमा छ कि कतै सोधेर खोजेर जानुपर्छ?
पब्लिकले होइन, पब्लिकले भन्दा यो दरबार स्क्वायरभित्रको जग्गामा जुन चाहिँ भण्डारखार बगैँचा भन्छ त्यहाँ विशेष गरी चाहिँ पब्लिकलाई नै, पर्यटकलाई नै फोकस गरेर बनाएको हो। त्यो पनि अत्याधुनिक नै छ, आधुनिक नै हो त्यो पनि।
भनेपछि त्यहाँ सार्वजनिक शौचालय छ भन्ने कुरा थाहा हुन्छ पब्लिकलाई, घुम्न जानेहरूलाई होइन?
हजुर, थाहा हुन्छ सर। हजुर, अहिले
एउटा लास्टमा चाहिँ छ नि, हामी हेर्न लायक पनि, बस्न लायक पनि, घुम्न लायक पनि भनेर चाहिँ ललितपुर महानगरको जुन सौन्दर्यताको वर्णन गरिरहेका छौँ नि, त्यो गर्दाखेरि चाहिँ ललितपुरभन्दा बाहिरबाट आउने या विदेशी या अन्य भूभागबाट आउनेहरू चाहिँ ललितपुरभन्दा कति सुरक्षित छ अथवा चाहिँ असुरक्षित भनेर गुनासो या उजुरी चाहिँ कति बढेको छ?
अहिले वास्तवमा सडकमा हरेक ठाउँमा हामी सिसिटिभी राखेका छौँ। हाम्रा महानगरभित्रका यी अझ सम्पदा क्षेत्रमा सबै ठाउँमा हामी सिसिटिभी राखेका छौँ। हाम्रो नगर प्रहरी पनि परिचालन गरेका छौँ हामीले, हरेक ठाउँमा नगर प्रहरी परिचालन गरेका छौँ। त्यस कारण त्यस्ता खालको गुनासो अहिलेसम्म आएको छैन।
भनेपछि बस्न र घुम्नको लागि सुरक्षित मान्न सकिन्छ स्वदेशीलाई पनि विदेशीलाई पनि?
सेक्युरिटीको दृष्टिकोणले थ्रेट भयो भनेर हामी कहाँ आएको छैन मान्न सकिन्छ। अहिलेसम्म हामी गुनासो आएको छैन दुइटैलाई।
हस्,
यसमा चाहिँ हाम्रो महानगरपालिकाले चाहिँ एलएमसी एलर्ट भनेर लगभग त्यो अनलाइन डिजिटल फर्ममा आफ्नो गुनासो राख्ने ठाउँ छ। त्यो सब्जेक्टमा चाहिँ झन्डै 22-23वटा त्यसमा चाहिँ टपिक्सहरू छन्।
एप छ।
घरको उजुरी पनि राख्न पाइने, अनि फोहोर मैलाको हरेक कुरामा चाहिँ त्यो विदिन मिनटमै हाम्रो त्यो रेस्पोन्स हुने टाइपको बनाएको छ। आग लागेको होला, डिजास्टरको पाटोमा पनि त्यस्तो चाहिँ। त्यही भएर चाहिँ नि पब्लिकलाई चाहिँ हामीसँग नजिकिन धेरै नै कामहरू गरेका छौँ हामीले चाहिँ नजिकिने चाहिँ।
भनेपछि सुरक्षित छ भन्नु,
हजुर, अब घुम्न लागेको र बस्न लागेको मैले भनेर जोडिरहँदाखेरि तपाईँ पनि सायद अब महसुस गर्नुभएको होला, काठमाडौँबाट बागमती पुल तरेर हामी ललितपुर आइरहँदाखेरि दायाँ बायाँको हरियाली अनि ग्रिनरी छ नि त, जुन रुखहरू होइन, सौन्दर्य हिसाबले तपाईँलाई त्यसले त अब एक हिसाबले आकर्षित गर्छ।
त्यो सौन्दर्यको हिसाबमा आकर्षित गर्छ,
बाटोमा भएको त्यो जुन सफाको कुरा नै भनौँ, सफाइको कुराहरू पनि होइन, कम्पेरिटिभली नै देखिन्छ कि हामी उहाँहरूभन्दा अलिक भिन्नै छौँ त्यसमा चाहिँ। काठमाडौँ र हामी चाहिँ सफामा पनि, सौन्दर्यमा पनि, हजुर, सुरक्षामा पनि।
सफामा पनि, सौन्दर्यमा पनि र सुरक्षामा पनि होइन?
हजुर, एउटा सानो अपिल गर्नुपर्ने छ सर।
हस्, प्लिज के
हजुर, यो अब हाम्रो भवन निर्माण सम्बन्ध भवनको नियमित अभिलेखीकरणको पाटोमा हुने र नहुने हामीले धेरै त्यहाँ क्याटेगोरी छुट्याएका छौँ।
अघि उहाँले भन्नुभयो।
तैपनि अब पब्लिकले चाहिँ हामीले एउटा चाहिँ हाम्रो महानगरपालिकाको आशा पनि के छ भन्दाखेरि अधि सबैलाई चाहिँ यसमा चाहिँ जे जे समस्या छ राखेर दर्ता गर्न आउनुहोस्, आफ्नो समस्या खुल्ला रूपमा राख्नुहोस्, कुनै लुकाउनु पर्ने छैन, कुनै चाहिँ त्यसो ह्याङ्की पिङ्की नगरिकन दिनुभयो भने भोलिका दिनमा चाहिँ नगरपालिकाले केही पनि गरेन केही पनि गरेन भनिरहँदाखेरि पनि यो डाटा त चाहियो नि सर। हाम्रो महानगरपालिकाभित्र बनेका संरचनाहरू के कस्ता छन्, सेक्युरिटीको हिसाबले, सुरक्षाको हिसाबले कस्ता छन्, एपिडेन्सको हिसाबले कस्ता छन्, हिजोको सम्पदा मैलीसँग कस्तो बनेको छ, अहिले सरले भन्छ गभर्मेन्टको कति छन् भन्ने कुराहरू पनि डाटाको रूपमा पनि चाहिने भएको भएर पनि सम्पूर्ण हाम्रो नगरवासीहरूलाई चाहिँ थोरै पैसाको लगानीमा हामीले भनेका छौँ। अहिले एकदम सबै नक्सा बनाएर 100% सबै तयार पारेर आउनुपर्ने अवस्था हामीले बनाएका छैनौँ। सिम्पली 5-10 हजारको खर्चमा हामीले चाहिँ नक्सा दर्ता निवेदन दर्ता गर्ने अवस्था पनि बनाएका छौँ यसो दुई चरणमा चाहिँ।
ए ए ए
त्यो भएको भएर हाम्रो नगरवासी सबैले चाहिँ यदि आफ्नो समस्या सहितको चाहिँ अब एप्लिकेसन दिनुभयो भने चाहिँ भोलिका दिनमा हाम्रो महानगरपालिकालाई गर्ने स्ट्राटेजी उसले आफ्नो नियम कानुन ऐन बनाउँछ नि, त्यो स्ट्राटेजी दिन पनि सजिलो हुन्छ। नभए त अब हामीले पनि त्यो कुनै डाटा बिना गरेको त दिगो पनि रहँदैन, आज गऱ्यो भोलि नै फिर्ता हुने अवस्था रहन्छ। त्यही भएर मेरो विशेष रिक्वेस्ट चाहिँ, हाम्रो महानगरपालिकाको विशेष रिक्वेस्ट चाहिँ जे जस्तो अवस्थामा भए तापनि तपाईँले चाहिँ आफ्नो समस्यासहित दर्ता गर्न चाहिँ म अपिल नै गर्छु, आग्रह नै गर्छु, अनुरोध नै गर्छु यसोमा चाहिँ।
हस्, यसको काम के हुन्छ हामी फलोअप पनि गरौँला पछि। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामी नागरिकको सेवामा स्थानीय सरकार कति गम्भीर भन्ने सवालमा ललितपुर महानगरपालिका जो विश्व सम्पदा सूची र विश्वको कलात्मक सहरको सूचीमा रहेको ललितपुर महानगरपालिकाका अधिकारीहरूसँग यहाँको अनुभवलाई साझा गर्ने प्रयास गऱ्यौँ। आज हामीसँग ललितपुर महानगरपालिकाका निर्देशक खगेन्द्र ओस्ती र ललितपुर महानगरपालिकाकै डिभिजन इन्जिनियर श्रीकुमार महर्जन हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।